सरल दा, त्यो विश्वको छेउमा नजानु, माटो बनाउला अरे।
माटो बनाउँछ। म आजको दिनमा पनि प्रश्न उठाउँछु, उठाइरहन्छु र उठाइरहनेछु।
तर हामीले राम्रो जर्नलिस्ट भएर, राम्रो मिडियाकर्मी भएर we can do a lot, trust me. सबैले भनेको कुरा ठिक होला, यो पनि ठिक होला, त्यो पनि ठिक होला, गलत त मै पो रहेछु।
हो।
मेरो साथी विश्व लिम्बू सञ्चारकर्ममा फिट भएको मान्छे, तिम्रो बोलीमा बृहस्पति छ, मैले भन्छु होइन,
देशको नेतृत्व नै गर्नुपर्छ भन्ने पनि जरुरी भएन, तर कुन ठाउँमा पोलिटिकल्ली केही कुराहरू नेतृत्व गर्न सकिन्छ कि भन्ने मेरो पहिलेदेखि नै थट थियो क्या।
पब्लिकली भनेको चिज हो, थाहा छैन यसले मलाई भोलि बिहान ब्याकफायर पनि गर्न सक्छ।
गर्दैन।
देशले एउटा होनहार नेता पाउँदै थियो, सरल गुरुङले रोकिदिए भने
गाउँपालिकाको अध्यक्ष नै मात्रै भयो भने पनि त्यहाँ धेरै चेन्जेसहरू मैले सञ्चारकर्मी भएर ल्याउने भन्दा
धेरै मान्छेका लागि सपना हो यो, र यो सपना तिमीले जिरहेछौ नि, त्यही भएर त्यो चिजलाई पनि म तिमीलाई जहिले पनि भन्छु हेर, तिमी स्याड भयो भने तल हेर,
भ्रष्टाचारको कुरा र व्यथितिको कुरा त कति छ त्यो तिमी हामीले चर्चा गर्दै जाँदाखेरि त्यो रातै घट्छ होइन।
चिया खाउ न, चिया दिएन अघि मैले तिमीलाई, चिया खाउ न,
कस्तो पिर अलिकति खाउनु त लिएर
नगर न। तिमीलाई त्यो के भन्छ अरे, तिमी माटो रे,
के को माटो?
के थाहा, सबले माटो भन्छ तिमीलाई
माटै हो त म माटो पनि हो, ढुङ्गा पनि हो, पानी पनि हो, आगो पनि हो, हावा पनि हो, प्रकृतिको सबै सारा चाहिने चिजहरू सुरु भइसक्यो जस्तो लाग्यो मलाई।
है। त्यही
कडा क्वेसनबाट सुरु भयो क्या।
होइन, अघिदेखि म त्यही सोचिरहेको थिएँ कि तिम्रो चाहिँ सबले अब मलाई के भनेर थाहा छ कि मान्छेहरूले त्यो अघि एउटा तिमीसँग भिडियो हालेको थिएँ नि होइन, के भन्दाखेरि सरल दा, त्यो विश्वको छेउमा नजानु, माटो बनाउला अरे।
ए आज माटोकै बारेमा मात्रै सोध्ने त होइन नि। ए माटो बनाउँछ। राम्रो हो नि माटो बनाएको त, धुलो पिठो बनाएको पनि नराम्रो होइन र?
तिमीलाई सबैले माटो माटो भन्दा चाहिँ के हुन्छ?
म त खुसी नै हुन्छु, त्यो भन्ने कुरा हो अरूको, यो त सब भन्ने कुरा हो। म तिमीलाई पनि थाहा छ होइन, स्वतन्त्र पत्रकार हो, एउटा चाहिँ आम मानिस, मजाको केटो, नथिङ सिरियस, त्यसमा केही पनि छैन। किनभने कोही मान्छेले तिमीलाई म यसलाई यसरी हेर्छु भनेर त्यो दृष्टिकोणले हेरिसकेपछि चाहिँ तिमी त्यही नै हुँदो रहेछ क्या। उसको दृष्टिकोण जबसम्म बदलिँदैन तबसम्म तिमी त्यही मान्छे नै हो उसको लागि एटलिस्ट। मलाई त्यस्तो
ए पह पह, यो त के भयो कि तिमीलाई स्वागत गर्नुपर्ने, त्यो फेरि फेरि आउला त्यो
ए हो के गिफ्ट सिफ्ट छैन?
यो कुरा चाहिँ मिलमा जान्छ जस्तो छ।
के कि तिमीले चाहिँ ल्याउनु पर्ने होइन गिफ्ट?
मैले गिफ्ट ल्याउँला नि।
पाहुना लाग्न को आएको आज ल भन यार, पाहुना लाग्न को आएको?
आज पाउन लाग्न को आएको तिमी?
तिमी आएको
ए गेस्ट हो, गेस्टले ल्याउँदैन, हाम्रोमा हेरेको छैनौ गेस्टलाई त हाम्रो त तेल सेल दिन्छ, सिल्भर सिक्स कम्पनीको त्यत्रो महँगो तेल दिन्छ।
गरेको, thank you, आयो तिमी।
हो तिमीलाई कङ्ग्रेचुलेसन, यति राम्रो सानो चिटिक्कको यति राम्रो भव्य बन्छ होला जस्तो मैले सोचेको थिएन। साँच्चै अनेस्टली भनेको मैले के यो सानो के गरा के गरा भनिरहेको थिएँ, तर अल्टिमेटली बनिसकेपछि चाहिँ it looks so nice, amazing. किनभने यहाँ एउटा भाइब्स पनि छ लाइटहरूको सबै कुराहरू, अनि अलिकति एन्टिक टाइपको अलि त्यो पाराको छ, गजब लाग्यो मलाई त।
है त्यही त, यो फेरि यो तिमीले इन्सपायर गरे हो नि मलाई।
हो र?
हो, तिमीले स्टुडियो बनाउँदाखेरि हामीले सँगै लाग्यौँ, अनि त्यहाँ के के कुराहरू गर्न मन थियो, तर त्यो अलरेडी नै बनिसकेको थियो, फेरि हामीलाई थाहा थिएन नि त, अनुभवै थिएन स्टुडियो बनाउने।
हो हो हो
अनि त्यहाँ हेरेपछि मलाई यो चिज कमी भयो भन्ने थियो, अनि तिम्रो स्टुडियोको
हो। भनेपछि मेरो स्टुडियोमा भएको कमीहरू सबै यहाँ पुरा भएको छ।
कमीहरू पुरा भएको छ, पुरा भएको छ। हो, त्यो चाहिँ फेरि कस्तो भने मैले तिमीलाई पनि भनेँ नि त, जुन यो माथि राख्ने टेक्नोलोजीहरू मैले आफैले जुन गरेँ, हुन त यो हाम्रो यो रेड कर्टनको साथीहरूलाई thank you, सञ्जय तिम्रो पनि उहाँले बनायो सञ्जयजी होइन, thank you so much, thank you, thank you.
हो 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 हो, उहाँ नै हो, उहाँ नै हो। मैले उता हो।
यता उहाँलाई बनाउनु है, एकदम राम्रो Studio बनाउनुहुन्छ, thank you so much.
Thank you sir, thank you, love you. हो Gift पनि ल्याइदिनु भएको छ नि आज मलाई चाहिँ, तपाईँलाई ल्याइदिनु भयो कि भएन थाहा छैन, किन म मेन हो नि त,
हो र? ए एकछिन एकछिन, मेरो thank you फिर्ता लिन मिल्छ?
उहाँ हामीलाई पनि ल्याइदिनु भयो।
ए ल्याइदिनु भएको छ?
ल्याइदिनु भएको छ। ए ऊ त्यो हो कि देखिरहेको छु होइन।
ए छ छ छ छ, ए त्यो बोराको, ए एकदम thank you, फेरि thank you.
तपाईँले फेरि thank you फिर्ता लियो भने म बोकेर जानुपर्ने हुन्छ।
होइन, म फेरि थाहा थिएन मलाई। अनि हामीले यो लाइटिङहरू जुन गऱ्यौँ, मलाई चाहिँ एकदम डार्क खालको थिम मनपर्छ होइन।
हो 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 हो,
अनि जुन तिम्रो स्टुडियोमा हामीले गर्न सकेका थिएनौँ त्यसको किनभने हामीले अलरेडी माथिपट्टि त्यो फल सिलिङ हालिसकेका हुनाले यहाँ चाहिँ हामीले हालेनौँ, माथि ठोक्यौँ।
छैन छैन छैन। हो हो
यो सबै यताउता दायाँ बायाँ पनि चल्छ, त्यो छ।
हो।
तर
किन डार्क प्यारे? यो अलिकति तिम्रो लाइफ एकदमै साह्रै डार्क कर्नरमा भएर त पक्कै होइन, किनभने तिमीले जिन्दगीमा प्राप्त गर्नुपर्ने सबै कुराहरू प्राप्त गरिसकेका छौ। के यसले केही सिम्बोलिकल्ली जस्तो यो अलिकति यो लाइटिङको जुन कुरा तिमीले जहिले पनि गर्छौ नि, एकदमै डेप्थ आउनुपर्छ अलिकति होइन, तिम्रो अब्जेक्टलाई चाहिँ अलिकति बढी फोकस हुनुपर्छ, अरू बाँकी चाहिँ ब्लर आए पनि हुन्छ भन्ने जस्तो कुरा गरिरहन्छौ नि।
होइन, त्यसमा मेरो चाहिँ यस्तो छ क्या राजा, मेरो एउटा फिलोसफी चाहिँ के छ भन्दाखेरि हरेक उज्यालो चिजहरूको पृष्ठभूमि डार्क हुन्छ।
ओके,
हरेक आकाश चुम्न बढेको बरपिपलको रुखको जरा जमिनभित्र पसेको हुन्छ, बुझ्यौ नि?
बुझेँ बुझेँ।
टाढाबाट देखिने सुन्दर हिमाल गयो भने त्यहाँ कति धेरै दुःखहरू छ, तर टाढाबाट हेर्दाखेरि कति सुन्दर देखिन्छ। भनेको हरेक चम्किएको चिज, हरेक अगाडि बढेको सफल भएको चिजको पछाडि केही न केही डार्क कालो साइड हुन्छ र कहिलेकाहीँ त्यो कालो असफलतासँग पनि जोडिन्छ। त्यही भएर असफलता अनि अँध्यारो र दुःखहरूबाट भाग्नुहुन्न, एक दिन त्यो कालोबाट निस्किएर चम्किनुपर्छ भन्ने सन्देश हो मेरो चाहिँ।
वाह,
सायद तिमी पनि त्यही हो नि होइन? ताली बजाइदिएको होइन, किनभने तिमीलाई थाहा छ, तिमी त्यो गाउँको पाहातिरबाट तिमी गाडी हेर्ने धरानमा हिँडेर आयो नि त होइन?
गजब लाग्यो त यार। हो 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 हो,
चाखुरे केटा तिमी होइन, यस्तो स्याकुने प्रजातिको होइन त्यो होइन, तिमी त्यो हो नि त खासमा, हो कि भन त?
स्याकुने प्रजातिको भाले। स्ट्रगल छ लाइफमा, स्ट्रगल छ।
किनभने आज कसले सोचेको थियो होला भन त, आजभन्दा कति 50 वर्ष अगाडि।
त्यसमा 2 दशक जति माइनस गरौँ अनि फेरि अलिकति थपौँ।
ओके, जस्तो आज त्यही त, आजभन्दा 30 वर्ष अगाडि धरानमा गाडी हेर्न आउने एउटा केटो
30 होइन, यो पहिले करेक्ट गरौँ न, म्याथमेटिक्समा अलिक कमजोर हुने।
कति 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 भन न, 20 होइन त?
2 दशक भनौँ, 2 दशक, 2 दशक आसपास अगाडि।
ओके, 20 इयर्स अगो स्याखुने प्रजातिको विश्व लिम्बू होइन त, तिमी धरानमा आएर गाडी देख्दाखेरि कसैले कल्पना गरेको थियो राजा कि तिमी एक दिन नेपालको सुपरस्टार सञ्चारकर्मी हुन्छ भनेर?
हो हो,
थिएन।
Thank you यार। त्यो त साथीले भनिदिने कुरा हो, अब आफूले आफूलाई त म कहिले पनि त्यो ठाउँमा त राख्दिनँ, तर जे होस् त्यही हो, जहिले पनि त्यो मान्छेले आफ्नो विगत र वर्तमानसँग नै कम्पेयर गर्ने रहेछ कि म हिजो कहाँ थिएँ र आज म कहाँ छु भन्ने कुराले नै आफ्नो सफलता उपलब्धिको कुराहरू निर्धारण हुने रहेछ होइन।
त्यो हो।
किनभने हिजो म राम्रै ब्याकग्राउन्डको भएको भए आज मैले जे अचिभ गरेको छु त्यो मेरो लागि खास केही पनि हुँदैन थियो होइन।
त्यही त मैले अघि डार्क अब स्टेरियोटाइप आयो नि, देख्यौ त्यो कन्ट्रास्ट?
हो हो हो
अब मैले भनेँ नि, तिमी हिजो डार्क थियौ र आज तिमी चम्किलो देख्यौ। हिजो तिमी अन्धकारमा थियौ र आज उज्यालोमा हुँदा तिम्रो जिन्दगीमा भ्यालु बढाएको छ होइन?
हो
तिमी हिजो खतरा नेपोकिड भइरह्यो, आज तिमीले पाएको सफलतामा मान्छेले के गर्थ्यो यार, त्यो त जसले नै गरिहाल्छ नि, चम्किएकै हिरा हो त, हिरा अर्को ठाउँमा गएर चम्कियो त के मजा भन्छ नि मान्छेले।
हो हो हो।
त्यही भएर त्यो लाइफको हरेक मान्छेको, सफल मान्छेको लाइफमा जोडिने यो चिजलाई चाहिँ म स्टुडियोमा केही न केही तरिकाले पोर्ट्रेट गर्न चाहन्थेँ। अर्को कुरा पनि म तिमीलाई भन्छु हेर, मेरो पाङ्रा कुट्छ फेरि, हेर तिम्रो चाहिँ सोफा हो होइन, ल
ओहो ओहो है, यो त कडा छ, त्यहाँ फोकस आउट होला फेरि भरे तिमी त्यहाँ गएर आउँदै।
होइन आउँछ यसरी पखन पखन आउनु भन्छ अरे।
ए हो
अब यहाँ चाहिँ यो गर्नु खोजेको के हो भन्दा, मेरो पछाडि तिमीले बुद्ध देख्यौ होला होइन?
हो हो हो,
हामीले किनभने नेपाल धार्मिक सहिष्णु देश हो र धर्मनिरपेक्ष देश हो, हामीलाई सबै धर्मको उत्तिकै माया छ र यी सबै धर्म चाहिँ हाम्रो सबैभन्दा पहिला तिम्रै देखाउँ न त होइन?
डेफिनेट पुचुङ्रे टाइपको रहेछ तर पनि ठिक छ।
होइन यार छैन, मैले भेटिनँ खास, तिमीले आज मुन्दुम लिएर आउनु पर्थ्यो होइन?
हो, कुनै दिन गरौँला त्यो पनि।
मुन्दुम नभए पनि चाहिँ यो किराँतको इतिहास होइन, विश्वको इतिहास हो नि त यो होइन?
हो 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 हो।
यो
त्यसपछि
अब यो चाहिँ श्रीमद् भगवद् गीता, लाइफको धेरै कुरा यसमा छ राजा।
भागवत। हो,
तिमी समय मिल्छ भने एकचोटि यो पढ्नु,
मैले सुनेरै अडियो बुक नै सुन्छु, मलाई पढ्न चाहिँ अलिकति अल्छी लाग्छ।
सुने
अडियो बुक चाहिँ मैले सुनेकै छु।
एकचोटि पढ्नु, किनभने तिमी जुन फिल्डमा छौ कतिखेर कसले कहाँनिर तिमीलाई चक्रव्यूहमा पार्छ थाहा छैन, बुझेनौ?
नपार्लान्।
महाभारत भित्रको गीता एउटा यस्तो कथा हो, यो सयौँ वर्ष अगाडि लेखियो होला, तर यसको सान्दर्भिकता अहिले पनि छ होला।
हो, छ छ।
ठ्याक्कै त्यही मिल्दैन होला, अहिले रथ चढेर बाण हान्दैन होला मान्छेले, श्रीकृष्ण साथ दिन आउँदैन होला, तर श्रीकृष्ण जस्तै साथी पनि आउन सक्छ,
हो,
र चक्रव्यूहहरू र बाण तिमीलाई अर्को जुनै पनि शैलीमा मान्छेले हान्न सक्छ।
बाट चाहिँ
त्यसैले हरेक चिजको लाइफ लेसन चाहिँ यो भइहाल्यो।
यो सबै भन्दै मलाई लास्टमा दिनलाई हो कि के के हो?
हका दिनु भन्छ त किन्ने हो तिमीले। अब यो चाहिँ बाइबल होइन, यो चाहिँ बाइबल हो, पवित्र बाइबल।
ए ओके, ए ओके,
र यो चाहिँ हाम्रो यहाँ रोशनले चाहिँ गिफ्ट गरायो यो चाहिँ
ए हो, रोशनजी, रोशनजी क्रिस्चियन हुनुहुन्छ, मलाई थाहा छ, मसँग पनि काम गर्नुभएको थियो रोशनजी।
हो होइन।
हो हो,
यो पवित्र बाइबल पनि छ, किनभने तिमीलाई थाहा छ कि छैन बाइबलको कथा?
बाइबलको अलिअलि थाहा छ, जिजस क्राइस्ट थाहा छ, थाहा छ।
जिजस थाहा छ नि होइन? यसबाट लिन पर्ने पाठ चाहिँ हुन्छ नि, मैले लिएको चाहिँ मान्छेले जीवनमा बलिदानी सेक्रिफाइस भनेको के हो भन्ने कुरा चाहिँ हामीले यहाँबाट सिक्नुपर्छ
ओके ओके,
होइन। यो मैले पनि कुरान होइन, यो कुरान चाहिँ यो मैले हाम्रो यो जामे मस्जिदबाट ल्याएको हो।
त्यो अब कुरान आयो।
अहिले भर्खर हिजो चाहिँ नेपालमा बकर ईद थियो
हो।
र त्यो पनि नेपालको एउटा ठुलो पर्व हो बकर ईद, कि मुस्लिम समुदायको सेक्रिफाइस कि भगवानको नाममा, अल्लाहको नाममा होइन। यसमा चाहिँ यो पैगम्बर इब्राहिम भन्छ, हिजो बकर ईद चाहिँ पैगम्बर इब्राहिमको सपनामा चाहिँ अल्लाह आएर तिम्रो प्रिय चिज तिमीले दान गर भनेर भन्नुभयो। त्यसपछि उसको प्रिय चिज चाहिँ छोरा इस्माइल थियो। छोरा इस्माइललाई चाहिँ बलिदानी गर्न खोज्नुभयो अल्लाहको नाममा। अनि बलिदानी गर्नै लाग्दाखेरि चाहिँ अल्लाह प्रसन्न भएर छोराको ठाउँमा चाहिँ भेडाको बलि चढ्यो। अनि त्यसपछि ओहो, अल्लाहको नाममा यति धेरै समर्पण, त्याग भन्ने कुरा चाहिँ त्यहाँबाट आयो र त्यो बेलादेखि नै बकर ईद मनाइन्छ। र त्यसमा चाहिँ अहिले पनि पशु, घरमा पालेको पशुलाई बलि दिने चलन छ। अनि एउटा भाग आफूले खाने, एउटा भाग आफन्तलाई दिने, एउटा भाग चाहिँ गरिब दुखी उसलाई दिने। र मुस्लिम धर्ममा चाहिँ जकात भन्छ, दान गर्ने, त्यसलाई एकदमै पवित्र हिसाबले लिइन्छ। अब बुद्धको त तिमीलाई म धेरै पनि यसै पनि भनिरहन्छु, शान्तिभूमि नेपाल भनेपछि यो सबै चिजको चाहिँ हामीलाई कहीँ न कहीँ हाम्रो नेपाली समाजलाई प्रभाव छ भन्ने मलाई लाग्छ।
बुद्ध।
म एकछिन मिलाउँछु ल, होइन गर्दिनँ म, मैले खालि यो चाहिँ मेजर भएको भएर यो चाहिँ किनभने जरुरी छ, किनभने हामी जुन सञ्चारकर्ममा छौँ नि राजा, हाम्रा लागि के बाइबल, के कुरान, के गीता, के वेद, के मुन्दुम होइन, के त्रिपिटक सबै समान हुनुपर्छ भन्ने खासको यो स्टुडियोकै व्याख्या हो यो चाहिँ राजा, त्यो मैले भन्नु खोजेको।
अब सबै बुकको चर्चा गर्न थाल्यो भने त बुक ए सबै बराबर, सबै बराबर।
Thank you, तिमी आयौ, साथ दियौ, त्यसको लागि धेरै धेरै धन्यवाद।
Definitely, definitely.
अब तिम्रो अघि उता फर्कौँ अलिकति, अब तिमी माटोमै लाग्ने न? अब यो किनभने सुन, जस्तो मैले सोधेको कारण के छ भन्दाखेरि, जस्तो यो कुनै कुनै इन्टरभ्यू होइन, तिमीसँग मेरो कुरा पनि भइरहन्छ, तिमीलाई कस्तो भयो भने पछिल्लो समय कमेन्टैभरि माटो भन्ने, अनि कमेडियन सोमा गयो माटोमा मिलायो भन्ने होइन।
Not sure, not sure. होइन होइन, हो, होइन होइन, not sure, न। हो हो हो
अब तिमी हर्क साम्पाङजीसँग नजिक भौगोलिक हिसाबमा, साम्प्रदायिक हिसाबमा पनि अलिक बढी नजिक हो, म बुझ्छु होइन।
हो हो।
तर अब पार्टीगत रूपमा हो कि होइन मैले आजसम्म पत्ता लगाउन सकेको छैन, किनभने मेरो विचारमा तिमी कुनै पार्टीमा छैनौ, मैले जहाँसम्म तिमीलाई चिन्छु होइन।
यो त मैले धेरै ठाउँमा क्ल्यारिफिकेसन दिइसकेको छु।
तर होइन, अब तैपनि तिमीलाई माटो माटो भन्छ, अब हामीले कहाँ चाहिँ गडबड गरेछौ तिमीले यस्तो माटोको खाने आउने, तिमीले कहिले केही विचार गरेनौ?
होइन, यस्तो हो, हेर्ने नजरिया हो मान्छेको, होइन। मान्छेले जस्तो तिमी र मलाई देखेपछि चाहिँ यी चाहिँ साथी हुन् है भनेर जसरी हेर्छन् नि, त्यस्तै अब मलाई चाहिँ जे गरे पनि नगरे पनि होइन, यो चाहिँ अलि नजिक त्यो आइडियोलोजीसँग छ, त्यो पार्टीको नेतृत्वको जे होस् अलिकति नजिक छ भन्ने सोच सायद आम मानिसले राख्नुहुन्छ। त्यसमा मेरो गुनासो पनि छैन। मैले त भनिसकेको छु कि कसैले कुनै नजरियाबाट मलाई हेर्नुहुन्छ र त्यो उहाँको ट्यागलाइन हो भने that's fine for me, किनभने मेरो गुनासो पनि छैन। मैले आफ्नो तरिकाले आफ्नो धर्म निर्वाह गर्ने सवालमा कहीँ चुके जस्तो लाग्दैन, होइन।
जस्तो यो प्रसङ्ग चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ मेनली चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ मैले बोलाउने गेस्टहरूको कुरामा होइन, त्यसमा चाहिँ म यति ब्यालेन्स गरेको छु र म सायद दाबी पनि गर्न सक्छु कि कम्युनिटीको हिसाबमा, त्यसपछि भेगको हिसाबमा, पोलिटिकल पार्टीको हिसाबमा, हरेक हिसाबमा 19-20 होला हैन, पर्सेन्टेजमा 1% तलमाथि होला। त्यो कुरामा मैले कहिले पनि कम्प्रोमाइज गरेको छैन र मैले कन्सियसली नै मैले इन्क्लुसिभ गर्नुपर्छ, किनभने म चाहिँ एउटा समावेशी समाज निर्माण हुनुपर्छ भन्ने त्यसको पक्षपाती र हिमायती पनि भएको हिसाबले जहिले पनि इन्क्लुसिभ हुनुपर्छ। र म आफू चाहिँ एउटा समावेशी समाज निर्माणको सपना देखेर कुदिरहेको छु अथवा त्यो विषयको वकालत गर्छु भने मैले गर्ने हरेक चिजहरू पनि त्यो हुनुपर्छ भन्ने हिसाबले नै हुनुपर्छ। अब यो चाहिँ कहाँबाट बढी आयो भन्दाखेरि त्यो मैले गेस्ट सेलेक्सनको कुरा गरेको थिएँ। अब त्यसमा चाहिँ कस्तो हुन्छ भने यो एउटा आम मान्छेको प्रवृत्ति पनि हो र हामी जस्तो नयाँ मिडिया या मेनस्ट्रिम मिडियामा काम गर्ने सञ्चारकर्मीहरूको पनि प्रवृत्ति हो। किनभने हामीलाई अनेस्टली भन्दाखेरि सस्टेन पनि हुनु छ, हामीलाई भ्युज पनि चाहिएको छ, सँगसँगै कन्टेन्ट पनि चाहिएको छ र हाम्रो मिडियालाई बिकाउनु पनि छ र टिकाउनु पनि छ। र त्यसमा बिक्ने व्यक्ति को हो भनेर खोजी गर्दै जाँदाखेरि चाहिँ अहिलेको नेपालको पोलिटिकल कन्टेक्स्टमा one of the characters, political characters, one of the main political characters Harka Sampang पनि हो, रवि लामिछाने पनि हो, बालेन शाह पनि हो। तपाईँलाई थाहा छ बालेन शाह बोल्नुहुन्न मिडियामा, रवि दाई आफै मिडिया ब्याकग्राउन्डको भएको भएर पनि त्यति खासै बोल्नुहुन्न, फेरि यता हर्क साम्पाङ अलि धेरै बोल्नुहुन्छ भन्ने कुरा पनि छ, त्यसमा केही हदसम्म सत्यताको कुराहरू पनि छ र स्पेसली सोसल मिडियामा उहाँको त्यो देखिन्छ होइन। तर मसँग चाहिँ एउटा यो एकदम तिमीलाई बिङ अनेस्ट, किन ढाँट्ने कुरो पनि छैन, छल्ने कुरो पनि छैन, केही कुरा छैन, तिमीलाई पनि थाहा छ, मलाई पनि थाहा छ। जस्तो हर्क साम्पाङसँग एकपटक त भेटौँ, कुरा गरौँ भन्ने त सायद तिमीलाई पनि लाग्छ होइन, किनभने उहाँले गरेको त्यो श्रमको कुराहरू या मेहनतको कुराहरू या धरानलाई एउटा परिवर्तनको सहरको नमुना जस्तो देखाउनको लागि जुन मेहनत गर्नुभयो अथवा केही गरिराख्नु भएको छ नि नेपाली पोलिटिक्समा, या गोपी हमालको कुरा गरौँ या इभन बालेन्द्र शाह, हामी त्यो उहाँहरू जब मेयर हुनुहुन्थ्यो तिनवटा ठाउँको होइन, त्यति बेला हामी सबैले चर्चा गर्ने पात्रहरू उहाँहरू हुनुहुन्थ्यो। तर उहाँहरूमध्ये मसँग कनेक्सनमा को हुनुहुन्छ, मेरो रिलेसनले को मैले बोलाइदिँदाखेरि आउनुहुन्छ भनेर चाहिँ भन्दाखेरि डेफिनेटली हर्क साम्पाङ चाहिँ मेरो एउटा साथीत्वको नाताले उहाँ आइदिनु भयो। त्यो हिसाबले पनि सायद एउटा ट्याग लगाइएको हुनसक्छ। बाँकी चाहिँ मैले मेनली जोड्न खोजेको, मलाई बढी माटो अथवा माटो पार्टी भनिएको मेन रिजन चाहिँ के हो भने तिमीलाई पनि थाहा छ होला, मैले यो नयाँ सरकार गठनको प्रक्रिया सुरु सुरु हुने बेलामा र राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत नजिकै जुन सिटहरू ल्यायो होइन, त्यसपछि चाहिँ जब उहाँहरूले पहिलो कार्यक्रम गर्नुभयो अभिमुखीकरण कार्यक्रम, त्यो सन्दर्भमा मैले केही प्रश्नहरू उठाएको थिएँ। र मलाई के लाग्छ भने म आजको दिनमा पनि प्रश्न उठाउँछु, उठाइरहन्छु र उठाइरहनेछु। मैले प्रश्न उठाउने भनेको अब उहाँहरू त सरकार नै हो नि त, जे हो सरकार गठन गर्ने पार्टी भनिसकेपछि उहाँहरू राज्य चलाउने, देश चलाउने हो, उहाँहरू नै हो। प्रश्न मेनली चाहिँ उहाँहरूलाई नै उठ्छ। 7 सिट जितेको एउटा प्रत्यक्षबाट 3 र समानुपातिकबाट 4 सिट जितेको एउटा सानो पार्टी जो सरकारमा पनि जाँदै छैन होइन, उसका सामान्य केही कुराहरू होलान् होइन, उसलाई त्यति प्रश्न उठाउने ठाउँ नै छैन। यो तिमीले पनि भन्न सक्छौ। प्रश्न हामी राज्यलाई उठाउँछौँ र पत्रकारहरूको धर्म पनि होइन प्रश्न उठाउने नै हो र प्रतिपक्षी नै हुन् भन्ने त्यो मान्यता त छ, पत्रकारहरू प्रतिपक्षी नै हुन् भन्ने। त्यही हिसाबले मैले चाहिँ प्रश्न उठाएको थिएँ। त्यही प्रश्न उठाएको कारण चाहिँ म माथि विभिन्न तवरले आक्रमणहरू भए होइन। त्यो आक्रमणको स्वरूप प्रारूप विभिन्न किसिमको थियो। व्यक्तिगत रूपमा आएर मुख छाड्ने, गाली गलोज गर्नेदेखि लिएर सामाजिक सञ्जालमा मलाई अलिकति डिफेम गर्ने अथवा मलाई चाहिँ विभिन्न किसिमले चाहिँ अप्ठ्यारोमा पार्न खोज्ने प्रवृत्तिहरू थिए र त्यसको पछिल्लो स्वरूप तपाईँले पनि मलाई एउटा फोटो पठाउनु भएको थियो ज्योति मगरजीसँग एआई युज गरेर एउटा भिडियो चाहिँ भाइरल बनाइएको छ। त्योभन्दा अगाडि हर्क साम्पाङ सरसँग चाहिँ रेड लेभल या के चेयर्स गर्दै गरेको चाहिँ एआईद्वारा निर्माण गरियो। यस्तो कुराहरू हुन्छ। तर मलाई डर र चिन्ता लागेको सबभन्दा ठुलो विषय भनेको चाहिँ नेपाली समाज कहाँ जाँदैछ, के हुँदैछ, सञ्जालमा हामीले जे चिजहरू देखिरहेछौँ यो अत्यन्तै भयानक छ, अत्यन्तै डरलाग्दो छ। यो चिजहरू चाहिँ अत्यन्तै मलाई चाहिँ आफूलाई चाहिँ अलिकति फ्रस्ट्रेटिङ पनि लाग्छ कि मान्छेहरूले जसरी क्रिया प्रतिक्रियाहरू सामाजिक सञ्जालमा जनाइरहेका छन्। अब त्यो क्रिया प्रतिक्रियाहरू आउँछ, मान्छेले गाली गर्छन् भनेर प्रश्न पनि नगर्ने अथवा कसैलाई केही पनि नभन्ने भन्ने अथवा आफ्नो पत्रकारिताको धर्मबाट चाहिँ टाढा भाग्ने कुरो हुँदैन। त्यसकारण माटो पार्टी मलाई भनिएको हो होइन, क्ल्यारिफिकेसन दिँदाखेरि। र अब म माटोमा जाने कि नजाने भन्ने सरलको प्रश्नमा चाहिँ I'm not sure, अहिले चाहिँ म भन्न सक्दिनँ। तर म यदि पोलिटिक्समा गएँ भने म सङ्घीय संसदको निर्वाचनमा म भाग लिन्छु। मेनली चाहिँ मेरो त्यो प्लान छ।
ओके विश्व है, तिमीलाई मैले धेरै नै बोल्न दिएँ, भड्केन मैले म त्यतातिर जान पनि चाहिरहेको थिएन, एकदम तिमीले सिरियस पनि बनायो गुरुलाई।
म धेरै भड्केँ? ए ओके ओके, ठिक छ, प्रश्नको उत्तर आयो नि होइन? होइन, ओके,
अब भएर तिमी र हामी त पत्रकारिता गरेकै कति वर्ष भइसक्यो नि सँगसँगै।
हो,
तिमीले मलाई घरिघरि पनि सोध्छ कि तिम्रो लागि पोलिटिक्स, पत्रकारिता, मिडिया के भन्नु होइन। मैले आज पनि तिमीलाई यो टेबलमा भन्छु कि तिमीलाई मैले केही बक्सहरू दिएको छु, करेक्ट? त्यो टिक मार्क नलाएसम्म राजनीति तिम्रो लागि नहुन सक्छ, बुझेन?
जस्तो कि केही बक्सहरूको टिक मार्क भन्न मिल्ने जति भने पनि हुन्छ।
भन्छ म बदलीमा भन्छु, जस्तो मैले तिमीलाई, तिमी मसँग यति नजिक भएको कारण चाहिँ तिमी सञ्चारकर्मी भएर हो, किनभने हामी जति बेला मिडियामा सँगै काम गर्थ्यौँ, मलाई कस्तो लाग्छ भने विश्व लिम्बू बायस छैन, उसले जनताको कुरो गर्छ, मिडियामा निष्पक्ष भएर कुरा ल्याउँछ भनिसकेपछि म तिमीसँग नजिक छु।
हो हो,
तिम्रो र मेरो मित्रताको त्यो कडी जोडिनको पछाडि तिम्रो फेयरनेस पनि एउटा हो, करेक्ट? जहिले पनि म तिमीलाई भन्न हुन्छ नि फेयरनेसको कुरा। र राजनीतिको लागि तिमी बनिसकेका छौ कि छैनौ, त्यसरी बिल्डअप भइरहेको छ कि छैन भन्ने मलाई अहिले पनि चासो छ, अहिले पनि चिन्ता छ। र मलाई के पनि कुरा विश्वास लाग्छ भने विश्व, हरेक चिजको एउटा प्रयोजन हुन्छ। जहाज उड्ने हो, रकेटले आकाश छेड्ने हो, सबमरिनले समुद्रको गहिराई नाप्ने हो। सबमरिनले रकेट जसरी उड्न सक्दैन, रकेट सबमरिन जस्तो पानीभित्र जान सक्दैन। बुझ्यौ मैले भन्न खोजेको कुरा?
बुझिरहेछु।
यो कपमा मैले चिया खाने हो, भात खायो भने पोखिन्छ होला नि त। सो जसरी हरेक वस्तुको एउटा एउटा प्रयोजन हुन्छ, हरेक व्यक्तिको पनि कुनै न कुनै आकारले यो समाजले उसलाई एउटा सेपमा ल्याएको हुन्छ। जस्तो म जहिले पनि भन्छु, म कहिल्यै पोलिटिक्स गर्न सक्दिनँ, किनभने मेरो नेचर नै पोलिटिक्स गर्ने छैन।
तिमीले नै गर्न सक्दिनँ भनिसकेपछि च्याप्टरै क्लोज भयो कि।
म किन होइन, मैले किनभने म भ्रममा छैन के राजा। जस्तो जति मान्छेले मलाई हेर्नुहुन्छ, जति मान्छेले मलाई देख्नुहुन्छ, ओहो सरलले स्क्रिनमा आएर जस देश जनताको लागि यस्तो भन्छ, यो मान्छे राजनीतिमा आइदिए हुन्थ्यो, नेतृत्व गरिदिए हुन्थ्यो भन्ने छ। तर ममा अनफर्चुनेटली वा फर्चुनेटली ममा त्यो गुण छैन, किनभने मेरो मन नौनी जस्तो छ, पग्लिन्छु, भावनाले यति छिटो मलाई छुन्छ। र अर्को दुःखको कुरा भन्ने कि सुखको कुरा भन्ने, मलाई ढाँटेर कुरा घुमाएर गर्न आउन्न, एकदम स्ट्रेट छ नि म, होइन, तिमीलाई थाहा छ। हो, त्यो कारणले चाहिँ म I was not build for politics भन्ने मलाई लाग्छ। र अनि मलाई के त भन्दा सायद म जमिनका मान्छेहरूको कुरा, भुइँ मान्छेहरूका कुरा, उनीहरूको कथा जनताको शैलीमा भन्न सक्छु कि भन्ने मलाई त्यसमा कन्फिडेन्ट लाग्छ। र म यो कुरालाई आज 20-23 वर्षसम्म पनि कन्टिन्यू गरिरहेको छु। अनि म त्यही कुरा तिमीलाई मैले पटक पटक पनि भनेको छु, मान्छेहरू एउटा चिजका लागि बनाएको हुन्छ, तर एउटामा सफल हुने बित्तिकै राजनीतिमा जाने, यो गर्ने त्यो गर्ने, नायक नायिका पनि राजनीतिमा आउने, सञ्चारकर्मी पनि आउने, होइन, सबैजना आइसकेपछि अहिले त फेमस हुने बित्तिकै राजनीति हो कि भन्ने पनि कुरा आइरहेछ, होइन। अनि म तिमीलाई अब यसमा चाहिँ रिफ्लेक्ट गर्छु कि विश्व लिम्बू के हो त यसमा? विश्व लिम्बू फेमस हो, विश्व लिम्बू फेयर जर्नलिस्ट हो, विश्व लिम्बू एउटा गुड ह्युमन बिङ हो, विश्व लिम्बू कलाकार पनि हो, तिमीले म्युजिक भिडियो पनि गरेछ, होइन, गाछ, सिङ्गर पनि हो, विश्व
एउटा गीत पनि गाएको छु। मल्टिपल सेक्टरमा मलाई एक्सपेरिमेन्ट गर्न मन लाग्छ।
लिम्बू प्रेमी पनि हो, विश्व लिम्बू असफल प्रेमी पनि हो, विश्व लिम्बू पिता पनि हो, विश्व लिम्बू छोरा पनि हो, विश्व लिम्बू यो देशको जिम्मेवार नागरिक पनि हो, विश्व लिम्बू व्यवसायी पनि हो, तिमीले रोजगार दिन्छ, अफिस चलाइरहेछ, होइन।
प्रेमी पनि हो, सबै हो।
विश्व लिम्बू फिलान्थ्रोपिस्ट पनि हो, तिमीले कति धेरै मान्छेहरूको उद्धार गर्छ। अघि पनि मसँग भन्दै थियो म सुकुम्बासीलाई केही गर्न जानु पऱ्यो भनेर, होइन, त्यो भित्र तिमीमा छ कि। र विश्व लिम्बू घुमन्ते पनि हो, संसार घुम्न मनपर्छ उसलाई। अब त्यसो भने विश्व लिम्बू पोलिटिसियन हो कि होइन त भनेर म अहिले पनि सोध्छु। अब तिमी भन, तिमी पोलिटिसियन हो?
होइन, मैले जस्तो तिमीले भनेको कुराहरू पनि एकदम सिरियसली सुने र जुन खालको जस्तो पृष्ठभूमिहरू तिमीले बतायौ नि त्यो हिसाबले म पनि एन्जोय चाहिँ मिडियामै गर्ने मान्छे हो बेसिकल्ली। तर दुई तिनवटा कुराहरूले चाहिँ मलाई चाहिँ पोलिटिक्सको लागि चाहिँ मोटिभेट पनि गरिरहेको छ।
सचेज
जस्तो सच एज जस्तो एउटा अनेस्ट आन्सर चाहिँ मलाई मिडियाको काम अलि बोरिङ, अलि रिपिटेटिभ, अलि मोनोटोनस काइन्ड अफ लागेर पनि हो एउटा रिजन, एउटा वान अफ the reasons. तर त्यो भन्दै गर्दाखेरि मसँग पोलिटिक्स गर्ने केही कुराहरू केही पनि नभएको भए म सायद फेरि त्यतातिर गर्दिनँ। म सर्लक्कै तिम्रै लाइनमा हो, तिमीलाई लुरु लुरु पछ्याउँदै आउने हो, तिम्रो जे कुरा हो त्यही नै हो मेरो, होइन। तर मैले यति भनिसकेपछि तिमीलाई मेरो अलिकति ब्याकग्राउन्ड सायद तिमीलाई पनि थाहा छैन होला, मैले भन्नुपर्छ है। आज चाहिँ मैले सायद यो एकदम धेरै कम भनेको छु। म जब 2056-57 सालमा 9 क्लास अराउन्डमा हुँदाखेरि मेरो विद्यालयमा अनेर राष्ट्र भ्यूको तत्कालीन नेकपा एमालेको प्रारम्भिक कमिटीको प्राकक यस्तो के भन्थ्यो होइन, त्यसको म सचिव थिएँ है।
मलाई थाहा थिएन यो कुरा।
त्यही त म त्यही भएर म ब्याकग्राउन्ड त सुनाउनु पऱ्यो नि त, त्यो भएर अहिले तिमी कन्भिन्स हुन सक्छौ कि न मेरो साथी यतिकै ल लयमा यो मुला लाग्दैछ कि क्या हो पोलिटिक्समा, अथवा उसको त्यतिकैको यो हुन्छ नि अहिले सबै पपुलारिटी भएको अलिअलि नाम भएको मान्छे सबै पोलिटिक्समा गइरहेछ, त्यो भएर भन्छौ कि भन्ने हिसाबले पनि मैले भनेँ।
ओके ओके।
त्यसपछि अब जे होस् 9-10 सम्म त्यसरी त्यसमा एक्टिभ भइयो। अब कति बुझ्यो कति बुझिएन आफ्नो ठाउँमा छ, तर त्यो पोलिटिक्सको एउटा जरो त्यहाँबाट सुरु भयो होइन। हामीले सचेतनाका विभिन्न कार्यक्रमहरू गर्ने, नाटक साटक देखाउने, त्यही हाम्रो त्यो विद्यार्थी सङ्गठनले नै गर्थ्यो र त्यसमा एक्टिभली लाग्यो। र जब म धरान झरेँ, धरान झरिसकेपछि चाहिँ +2 पढ्दाखेरि त्यहाँ पोलिटिक्स गर्ने त्यो माहौलै हुँदैन, +2मा त्यो थिएन। त्यसपछि म काठमाडौँ आइसकेपछि चाहिँ म पछि चाहिँ यो माओवादीको जुन परिवर्तनप्रतिको उसको सोच विचार, खास गरी गणतन्त्र, समावेशिता, सङ्घीयता, धर्मनिरपेक्षता, यी कुराहरूले चाहिँ मलाई फेरि पछि चाहिँ अब त्यही अब सञ्चार माध्यमहरू सुन्दै, अब सबै पोलिटिकल पार्टिजको आइडियाहरूको कुराहरू सुन्दै, भाषण सुन्दै, उहाँहरूको कुराहरू सुन्दै जाँदाखेरि चाहिँ माओवादीप्रति चाहिँ म पछि चाहिँ अट्र्याक्ट भएँ होइन। त्यसपछि म सङ्गठित रूपमै माओवादीको तत्कालीन अब अलिअलि चाहिँ बिर्सेको पनि छु है मैले यसमा, त्यो एक्ज्याक्ट नहुनसक्छ। तत्कालीन समयमा ताप्लेजुङ काठमाडौँ सम्पर्क मञ्च अथवा यस्तो के भन्ने थियो, त्यसको म उपाध्यक्ष पनि भएँ है। म त्यतिखेर मिडियामा अलिअलि चाहिँ थिएँ है, फेरि मिडियामा थिएँ है अलिअलि, इनएक्टिभ होइन, जे होस् अलिअलि काम पनि गर्थेँ र म त्यो पार्टीको सङ्गठनमा पनि त्यसरी लागिरहेको थिएँ। अब त्यहाँ उपाध्यक्ष पनि थिएँ, पछि अब यता चल्दै पनि थियो। अनि हुँदै गर्दाखेरि चाहिँ पछि प्रचण्ड र वैद्य माओवादीको विभाजन हुँदाखेरि त्यतिखेर चाहिँ म वैद्य माओवादीको तर्फबाट चाहिँ पार्टीको राज्य समिति सदस्य पनि थिएँ। पार्टीको राज्य समिति सदस्य, यो सुन्नुपर्छ है तपाईँले, त्यो भनेको चाहिँ केन्द्रीय समितिभन्दा एक स्टेप तलको मात्रै हो होइन। त्यो राज्य समितिको सदस्य पनि म थिएँ र यता मिडियामा पनि म अलिअलि काम गरि नै रहेको थिएँ। म होइन भोलि पोलिटिक्समै जाँदाखेरि पनि भोलि मेरो विगत त खोतलिन्छ, तपाईँलाई थाहा छँदैछ होइन, सबै आउँछ। मैले आज क्लियरली भनिदिएको कारण चाहिँ म हिजो पनि विगतमा पनि म पोलिटिक्सभन्दा त्यति धेरै टाढा चाहिँ थिइनँ भन्ने कुरोहरू मैले गरेको हो होइन। अनि त्यो के अरे वैद्य माओवादीको राज्य समिति सदस्य हुँदा हुँदै हुँदा हुँदै चाहिँ पछि अलिकति म जस्तो टेलिभिजनहरूतिर अलिक बिजी हुन थालेपछि चाहिँ अलिकति म अब चाहिँ म मान्छेले सबैले चिन्न थाल्ने स्थिति हुँदै हुँदै जान थालेपछि चाहिँ ओहो हुँदैन, म त अलि के भन्छ पोलिटिक्सभन्दा टाढो हुनुपर्छ, किनभने मलाई पत्रकारको रूपमा मान्छेले त्यसरी चिन्न थालिसकेपछि चाहिँ म स्वतन्त्र निष्पक्ष पनि हुनुपर्छ, कुनै पार्टीसँग आबद्ध हुनु हुँदैन, इभन पत्रकार सङ्गठन चाहिँ पार्टीको छ भने पनि हुनु हुँदैन भन्ने मान्यता ममा बिस्तारै विकसित हुँदै गएपछि मैले त्यो चिजहरूबाट निष्क्रियता देखाउँदै देखाउँदै म त्यहाँबाट टाढिएँ। मैले सुनाउन खोजेको चाहिँ के हो भने म भोलिको दिनमा पोलिटिक्समा लाग्न पनि सक्छु भन्नुको यो चाहिँ विगत भयो अथवा त्यसको पृष्ठभूमि भयो अथवा यसको चाहिँ जरा चाहिँ त्यो भएको भएर पनि म त्यतातिर जान सक्छु।
नाइस, मलाई थाहा थिएन यो कुरा।
र अब म किन पोलिटिक्स गर्छु भन्ने कुरामा अलिकति जस्तो सरललाई सेयर गर्दाखेरि चाहिँ मलाई चाहिँ जहिले पनि के लाग्थ्यो भने म ढिलो आए पनि आएँ भने चाहिँ म यति यति इमान्दार यति क्लियर तरिकाले आउँछु नि भन्ने थियो क्या। किनभने मलाई के थाहा थियो भने पोलिटिक्सलाई पेसा बनाइएको छ होइन, यसमा चाहिँ भ्रष्टाचारको कुरा र व्यथितिको कुरा त कति छ त्यो तिमी हामीले चर्चा गर्दै जाँदाखेरि त्यो रातै घट्छ होइन। मलाई चाहिँ मेरो सबकन्सियस माइन्डमा कन्सियसली पनि म के सोच्थेँ भने म पोलिटिक्समा गएँ भने यार होइन एउटा मजाको घर बनाउँछु, एउटा राम्रो सेटलमेन्ट गर्छु, त्यसपछि चाहिँ होइन म यसरी आएँ भनेर प्रेस मिट गरेरै भोलि होइन मेरो सारा व्यवस्था भइसक्यो, मलाई पोलिटिक्ससँग लिन केही पनि छैन, मलाई दिनु मात्रै छ पोलिटिक्समा आइसकेपछि, त्यसकारण चाहिँ म पोलिटिक्समा आएँ भनेर अनाउन्स गरेरै आउँछु भनेर मैले त्यो एकदमै मनमा सोचेकै थिएँ कि नभए म योभन्दा 8-10 वर्ष अगाडि अथवा पहिले नै पनि म एक्टिभली पोलिटिक्समा लाग्थेँ। र मलाई के थाहा थियो भने पोलिटिक्समा लागिसकेपछि पैसा हुँदैन, यो पैसा आउने क्षेत्र नै होइन, पैसा आउने पेसा पनि भन्न मिलेन, यो समाजसेवाको कुरा हो। कुनै पनि हिसाबमा पोलिटिक्समा पैसा आउनु हुँदैन, आउँदैन भन्ने मान्यताबाट चाहिँ म ढिलो आएको हो, आउन खोजेको हो कि अझै पनि आइसकेको छैन।
राजा सुन, मैले बुझेँ क्या तिम्रो, मलाई आउनु खोजेँ आइछ। सुन म भन, जस्तो भन न, जस्तो तिमीले जो गाउँ स्कुलसम्मको पृष्ठभूमि सुनायो होइन, मलाई साँच्चै नै थाहा थिएन। तिमीले मलाई भन्यो, अब मलाई बल्ल अलिकति तिमी किन चाहिँ यो खालको भइरहेछ भन्ने मैले बुझेँ।
थाहा थिएन, अब प्रोसेस हुन्छ त्यो।
जस्तो म चाहिँ कहिले पनि कुनै पनि पोलिटिकल पार्टीको कुनै पनि विङ, भातृ सङ्गठन, विद्यार्थीमा म छेउमा पनि नपरेको हुनाले, किनभने म त 8 क्लासदेखि नै पत्रकारिता पढेको, अनि त्यसपछि पत्रकारिता नै गर्न सुरु गरेँ, कलेजमा पनि पत्रकारितै त्यो भएपछि मलाई त्यतातिर मेरो खास जान मौका नै जुरेन होला।
भएन होला, भएन होला। हो हो जानै थिएन।
मौका पाएको भए त वा त्यस्तो मौका जुरे भए म पनि जान्थेँ होला, कुनै गलत थिएन नि त त्यो त। राजनीतिका बारेमा एउटा सचेत नागरिकले बुझ्न खोज्नु, सहभागी हुन खोज्नु अपराध होइन।
हो,
सायद मैले त्यो मौका पाइनँ र म पत्रकारिता मात्रै भएँ र तिम्रो त्यो पाटो चाहिँ मैले छुटाइरहेको थिएँ।
अपराध होइन।
त्यही भएर तिम्रो कुरा धेरै हदसम्म भ्यालिड छ अब चाहिँ। तर तिमीले एउटा कुरा के भन्यौ त्यहाँ भन्दाखेरि, मैले कमाइसकेपछि म समाजसेवाका लागि राजनीतिमा जान्छु भन्यौ नि होइन। तर मैले देख्दाखेरि त तिमीले अहिले जे गरिरहेको छौ त्यो पनि त समाजसेवा हो नि।
काइन्ड अफ हो, काइन्ड अफ।
किन भन, किन म भन्छु। र अर्को तिमीले भन्छ होला सशक्तिकरणका लागि होइन भने म पोलिटिक्समा जानुपर्छ भन्छ होला। तिमीले सशक्तिकरण गरेका छैनौ र?
कोसिस छ, कोसिस भइरहेको।
होइन छ नि होइन। जस्तो
म आफैले के भन्ने, तिमीले भन्दै।
होइन म भन्छु, जस्तो तिमी गाउँबाट धरान झरेको केटो काठमाडौँमा आएर स्टाब्लिस सञ्चारकर्मी बन्नु नै एउटा सशक्तिकरण हो।
ओके ओके।
र र र र र हामीले भन्दाखेरि चाहिँ नेपाली भने पनि यो नेपालभित्र पनि एउटा एउटा फुलबारीहरू छ, विभिन्न रङको फुलबारीहरू।
मेरो व्यक्तिगत जीवनको
जस्तो म गुरुङ फुलबारीमा हुर्किएँ भने तिमी चाहिँ लिम्बू फुलबारीमा हुर्कियौ नि त।
यो हाम्रो चाहना होइन।
चाहना होइन, यो त फुलबारी नै हो। यो सबै फुलबारी जोड्दाखेरि सुन्दर भएको। अनि तिमीलाई लाग्छ होला कि मेरो फुलबारीको फुल पनि राष्ट्रको मालामा जोडिनुपर्छ, उनिनुपर्छ भन्ने तिमीलाई लाग्यो हो, सबैलाई लाग्यो हो नि त।
उनिनुपर्छ। हो हो।
र त्यो फुल सुन्दर पनि हुनुपर्छ र त्यो फुल हेरेर हाम्रो बारीमा भएका अरू लिम्बू फुलहरू पनि जागृत हुनुपर्छ भन्ने तिम्रो भनाइ हो। पोलिटिक्सले पनि त्यो गर्छ।
गर्छ।
तर तिमी त सञ्चार माध्यममा यति धेरै सशक्त भएर आयो कि तिम्रो अनुहार देख्दाखेरि नै सारा लिम्बू फुलहरू चाहिँ चलायमान हुन्छ। ओहो, एउटा लिम्बू फुल त्यसरी फक्रिन सक्छ भने म लिम्बू फुल पनि फक्रिन सक्छ भनेर तिमीले अलरेडी त्यो जागरण दिइसकेका छौ त्यहाँ। र समाजसेवाको कुरा अघि मैले सुसत छैँ सरन्या, यो सुकुम्बासीको होल्डिङ्सहरूमा कसरी जाने होला भनेर तिमीले मलाई सोध्यौ। किनभने मैले होइन हाम्रो चाहिँ टुबी बाहिर हामी गएर चाहिँ त्यहाँ केही न केही गरौँ न भन्ने छ।
टुबी बाहिर हामी मिलेर
त्यो तिम्रो फिलान्थ्रोपिक थट तिमीमा अलरेडी नै छ। र तिमीले मलाई अस्ति आउने बेलामा को एकजनाको चाहिँ किडनी फेल भएको रहेछ, मलाई तिमीले एउटा रसिद लिएर आएर या हाल पैसा हाल भनेर तिमीले मलाई एक किसिमको दबावै दियौ।
किडनीको
त्यो किन दबावमा त त्यो भन्यो भने तिमीलाई त्यो मनभित्र थियो न, तिमीले मलाई गर्नलाई मैले भरे पनि भनेपछि।
इनिसिएट गरेँ मैले। हो
र तिमीले त कति अब यो मेरो अनलाइन टिभी, विश्व लिम्बू पडकास्टबाट त कति धेरै समाजसेवा काम अलरेडी गरि नै रहेछौ होइन त, गर्वका साथ गरेछ।
गरेछ गरेछ गरेछ, गर्वका साथ गरेको छु। त्यो भिडियोहरू पनि अभाइलेबल छ।
र र र र फेरि तिमीले फेरि भन्छ होला कि होइन यार सरल, पोलिटिक्समा गएपछि त नीति नियम सारा कुरा गर्नुपर्छ, त्यो पनि म गर्छु भन्छ होला। मेरो विचारमा तिमीले कति राष्ट्रिय अन्तर्राष्ट्रिय विषयवस्तुहरूमा आफ्नो आवाज दिन्छ नि त, त्यो आवाजले तिम्रो दर्शकहरूको माइन्डसेट त तिमीले बनाइरहेकै छौ नि त।
हो।
होला त्यसलाई लिपिबद्ध गर्न कानुन तिमीले पास गर्दैनौ होला, तर त्यो जनताको माझमा तिमीले केही न केही विचारहरू सञ्चार गरेर त्यो नेसनललाई एउटा सेपिङ दिने काममा तिमीले काम पनि गरिरहेछौ होइन। भनेको जुन जुन कुरा राजनीतिमा गएर गर्न सकिन्छ त्यो कुरा तिमीले वर्षौँदेखि अलरेडी एउटा इन्डिपेन्डेन्ट जर्नलिस्ट भएर, मिडियाकर्मी भएर गरि नै रहेछौ।
हो।
अब मेरो तिमीलाई मैले यति पृष्ठभूमि बाँधेर सोध्न खोजेको, त्यसो हो भने तिमीलाई यो पोलिटिक्सप्रतिको जुन आइरहेछ नि होइन, अब त्यहाँ गइसकेपछि अब के चाहिँ बाँकी छ र तिमीले अहिले गर्न नसकेका कुरा त्यही गएर गर्नुपर्ने? एउटा गुड जर्नलिस्ट भएर नै, एउटा गुड सञ्चारकर्मी, अझ सशक्त सञ्चारकर्मी, अझ अर्को 15-20 जना राखेर त्यही कुरा गऱ्यो भने त एउटा सांसदले गर्न सक्ने भन्दा धेरै त तिमीले गर्न सक्छौ।
होइन, गर्न सकिन्छ, तर मैले भन्न खोजेको म फेरि पोलिटिक्समा आउने यो फेरि 100% 100% फेरि ग्यारेन्टी चाहिँ होइन, होइन। आज हामी कुरा गरिरहेछौँ, भोलि म नहुन पनि सक्छु अथवा हुन पनि सक्छु। यो 50-50 काइन्ड अफ थिङ हो क्या सर। अब जस्तो म आउँछु नै भन्ने पनि छैन, तर आइहाल्यो भने चाहिँ त्यही मैले देखेको छु। किन म जुन गाउँबाट, जुन समाजबाट आएँ नि होइन, अथवा जुन भौगोलिक परिवेशबाट आएँ नि, अनि त्यहाँ मैले हिजो जे देखेँ त्यो चिजहरू होइन, जस्तो गाउँलाई अलि राम्रो बनाउन सकिन्छ कि होइन, त्यो अब मलाई लाग्ने कुरो चाहिँ एउटा आम सञ्चारकर्मीले गर्ने भन्दा पनि एउटा पोलिटिकल अथोरिटी भएको मान्छेले गर्ने कुराहरू, म अब के अरे एउटा गाउँपालिकाको अध्यक्ष नै मात्रै भयो भने पनि त्यहाँ धेरै चेन्जेसहरू मैले सञ्चारकर्मी भएर ल्याउने भन्दा देख्छु कि मैले होइन। त्यो विकासको कुरा होइन, अरू समाजको अरू विभिन्न पाटोहरूको कुरा होइन, विशेष गरेर मैले भने नि, म आफू चाहिँ जसरी जुन पृष्ठभूमिबाट आएँ त्यो पृष्ठभूमिले पनि ओहो किन यो देश यस्तो भयो होला होइन, किन मैले चाहिँ के अरे कलेज पढ्नलाई 2-3 दिन जति, 2 दिन जति हिँड्नुपर्ने, त्यसपछि बल्ल तल्ल गाडी भेट्ने, अनि त्यसपछि गाडीमा झुन्डेर आउनु पर्यो होला, अथवा ताप्लेजुङ भन्ने मेरो गाउँ पुग्नलाई किन 3-4 दिन लाग्ने परिस्थिति बन्यो होला। अनि यी सबै चिजहरूले नै मलाई मेरो सबकन्सियस माइन्डमा कुनै दिन केही चाहिँ हुन्छ नि, कहाँ हुन्छ कति हुन्छ होइन, अब देशको नेतृत्व नै गर्नुपर्छ भन्ने पनि जरुरी भएन, तर कुन ठाउँमा पोलिटिकल्ली केही कुराहरू नेतृत्व गर्न सकिन्छ कि भन्ने मेरो पहिलेदेखि नै थट थियो क्या। त्यो हिसाबले पनि मलाई त्यो क्षेत्र पोलिटिक्सप्रति एउटा आकर्षण चाहिँ कुनै न कुनै हिसाबमा हिजो पनि थियो, आज पनि छ र सायद भोलि पनि हुन्छ होला भन्ने चाहिँ मलाई चाहिँ लाग्छ क्या। ठिक दिएँ मैले उत्तर?
है, होइन होइन राजा, म तिम्रो माइन्डसेट चेन्ज गर्न खोजिरहेको छैन क्या यार।
ठिकै छ यो?
म मेरो पनि तिमीलाई म विचार एट the same time, किनभने म हेर राजा,
होइन, मैले त तिमीलाई होइन, तिमीलाई सोधिराखेकै हुन्छ नि त म।
सुन राजा, जस्तो मलाई अहिले पनि के लाग्छ भने कुनै एउटा पेसामा सफल भएको मान्छेहरू not necessary अर्को पेसामा पनि सफल हुन्छ भन्ने छैन क्या।
जानै पर्छ। छैन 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 छैन, सफल हुन्छ भन्ने पनि छैन, जानुपर्छ भन्ने पनि छैन, छैन छैन।
कुनै एउटा भन्ने छैन, जानुपर्छ भन्ने पनि छैन। र म यो सारा कुराको मलाई चिन्ता लागिरहेको चाहिँ मेरो एउटा साथी राजनीतिमा गएर सिद्धियो भन्न पनि म चाहन्न, होइन चाहन्न के।
सिद्धियो नै। ए
एक अर्को कुरा, र नेपाली सञ्चार क्षेत्र अहिले अलिकति गम्भीर मोडमै छ या राम्रा राम्रा मान्छेहरूको खाँचो छ, फेयर अनेस्ट निडर मान्छेहरूको पनि खाँचो छ यो फिल्डमा, एकदमै कम भइसक्यो।
हो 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 हो
यस्तो बेलामा 20औं वर्षदेखि काम गरिरहेको एउटा फेयर जर्नलिस्ट फेरि गएर कतै गएर इन्फेक्टेड पो हुने हो कि होइन, र यो सञ्चार क्षेत्रले, आम सञ्चार क्षेत्रले फेरि एउटा राम्रो सञ्चारकर्मी पो गुमाउनु पर्ने हो कि भन्ने लाग्छ। अहिले म नाम लिन्न, मेरो आदरणीय प्रिय दाईहरू जो हाम्रो अग्रजहरू हुनुहुन्थ्यो मिडियामा होइन, कस्तो राम्रो प्रोग्राम चलाउने, जनहितका कुराहरू गर्ने, I don't know उहाँहरूलाई सञ्चार छोडेर उहाँहरू राजनीतिमा जानुपर्छ कि पर्दैन थियो पनि मलाई थाहा छैन।
हो
तर उहाँहरू राजनीतिमा जाँदाखेरि देशले एउटा नेता त पायो होला, तर सञ्चार क्षेत्रले एउटा जर्नलिस्ट त गुमायो नि, गुमायो नि त।
गुमायो।
अब फेरि त्यही जर्नलिस्ट बन्न ती दाईहरू, मेरो आदरणीय दाईहरूले 20औं वर्ष खर्च गर्नुभएको छ, फेरि 20औं वर्ष खर्च गरेर अर्को मान्छे बन्नुपर्छ नि त।
हो
हो, मैले चाहेको चाहिँ किनभने देशलाई एउटा राइट कम्युनिकेसन गरिदिने मान्छेको पनि खाँचो छ होइन।
पर्यो पर्यो।
तिमीले अघि भन्यौ हामी चौथो अङ्ग भन्यौँ, खबरदारी गर्ने भन्यौँ, खबरदारी गर्ने मान्छेहरू पनि अनेस्ट हुनु पऱ्यो नि त।
हो हो
र त्यो अनेस्टीको खाँचो अहिले देशको हरेक क्षेत्रमा छ र मिडिया क्षेत्रमा पनि छ होइन। र त्यही भएर एउटा 20औं वर्षदेखि अनुभव प्राप्त सेलिब्रेटी जर्नलिस्टहरू, मिडियाकर्मीहरू फेरि यो क्षेत्रबाट पलायन हुनु भनेको फेरि सञ्चार क्षेत्रलाई घाटा हो, आम मानिसलाई नै घाटा हो र देशलाई नै घाटा हो होइन।
ट्रु ट्रु होइन, त्यो कुरामा त
मेरो चाहिँ मेरो त्यो भएर मलाई त्यो लाग्छ कि मलाई चाहिँ त्यो लाग्छ होइन।
होइन, त्यो कुरामा होइन, त्यही भएर त म तिमीलाई पनि सोधिरहेको हुन्छु होइन। जस्तो मैले कतिपय योभन्दा अगाडिको सङ्घीय संसदको निर्वाचनको बेलामा मलाई यसरी अफर आइरहेछ सरल, के गर्ने भनेर कतिपय ठाउँमा तिमीले रोक्या पनि छौ, कतिपय पर्ख र हेर पनि भनेको छौ होइन। र कहिलेकाहीँ अब तिमीले ल भोलि तिमी लड्ने नै भयो भने म सहयोग पनि गर्छु है भनेर त्यो आश्वासन पनि दिएको छौ घरिघरि होइन।
यस्तो हुन्छ, त्यसमा चाहिँ विश्व के हेर, तिमी मेरो साथी हो हेर होइन।
ए
अब यसमा if but no इधर उधर की बात हुँदैन क्या यसमा। तिमी साथी हो, भोलि तिमीले सबै कुरा म अब तिम्रो डिसिजन नै सर्वे सर्वा हो नि त होइन त। म त भन्ने न हो राजा, यो हुनसक्छ यो हुनसक्छ, मलाई देशको सञ्चार क्षेत्रलाई एउटा राम्रो असल पत्रकार चाहिँ चाहिरहन्छ भन्ने मेरो त्यो दाबी हो, मेरो भनाइ हो। तर फेरि तिमीलाई लाग्छ कि होइन यार देशलाई एउटा योग्य नेता पनि चाहिन्छ भनेर तिमी जान्छौ भने त फेरि भोलि मैले तिमी गयो भने त तिमीलाई मैले किन गए के गरे भनेर तिमीसँग झगडा गर्न आउने कुर्लिने मेरो काम हुँदैन। मेरो के हुन्छ त्यहाँ पनि मैले तिमीलाई एउटा तिम्रो चाहिँ के भन्छ अरे क्रिटिक्स भएर होइन, म तिमीलाई ताली बजाएर बस्दिनँ कहिले पनि हेर, आजसम्म बसे होइन, मैले जहिले गाली गर्ने हो तिमीलाई, यो भएन र त्यो भएन भन्ने मात्रै निस्किन्छ मलाई।
बसेको छैन। हो हो
किनभने मलाई के लाग्छ भने नि विश्व, असल साथी त्यो हो जसले तिमीलाई दुःख परेपछि साथ दिन मात्रै आउँदैन, दुःखमा पर्नबाटै रोक्छ। म चाहिँ त्यो दुःखमा पर्नबाट रोक्ने असल साथी हो कि राजा।
ट्रु।
म एकदम तानेरै भए पनि त्यहाँ नजाऊ भन्छु कि, तर अब गइसकेर दुःखै पाइसकेपछि के त भन्दा फेरि म त्यहाँ पनि आउँछु।
उद्धार त गर्नु पर्यो।
तर मेरो प्राथमिकता चाहिँ त्यो पहिलोवाला हुन्छ क्या, खाल्डोमा खसिसकेपछि तान्न आउने पनि हो म, तर अझ बढी चाहिँ त्यो खाल्डोमा खस्नै नदिनु। फेरि मैले राजनीतिलाई खाल्डो बनाएँ है, मैले फेरि भने समस्यामै पर्न नदिनु पनि कुनै पनि कुरामा मेरो त्यो छ।
कुनै पनि कुरामा, कुनै पनि कुरामा।
त्यही भएर राजनीतिको विषयमा चाहिँ तिमीलाई यो जुन जुन ज्वार भाटा आइरहेछ नि होइन, अहिले तिमीले धेरै कुरा अहिले मैले पनि सुनेँ होइन, म त अझै पनि चाहन्छु होइन,
म चाहिँ सञ्चार क्षेत्रमै भएको हेर्न चाहन्छु अझै है।
म तिमीलाई सञ्चार, यस अफकोर्स, किन भन्दा हेर हेर राजनीति भने सजिलो चिज होइन र तिमी कति कोमल छौ भन्ने मलाई थाहा छ क्या।
ओके।
तिम्रो आँसु देखेको छु क्या मैले, तिम्रो मन मुटु छामेछु मैले होइन। तिमी त्यस्तो दर्दनाक मान्छे होइन, तिमी गैँडाको छाला जस्तो भए मान्छे पनि होइन, जे होइन त्यही भन्दैछु क्या मैले।
True, true, true.
तिमी कोमल हृदयको प्राणी हो। अनि अब तिमीले राजनीतिमा भन्दा सञ्चारकर्ममै बसेर यति धेरै गरिरहेको छ क्या तिमीले। र अहिले तिमीसँग 5-7 जना 10 जना कति काम गर्छ, त्यसलाई 50 जना बनायो भने त तिम्रो स्ट्रेन्थ कति राम्रो हुन्छ भन न। गाउँ गाउँ अघि तिमीले गाउँको कुरा गर्यौ नि, गाउँमा गएर चाहिँ के बस्तीलाई के गर, जाऊ न तिमीहरू 3-4 जना जाऊ, तिम्रो ताप्लेजुङमा गएर गाउँको स्टोरी गर होइन, गाउँको मान्छेलाई अलर्ट गराऊ। त्यसले नै तिमीले संसदमा आएर भन्दा छिटो चाहिँ तिमीले गर्न सक्छ क्या। त्यो हतियार तिमीसँग अलरेडी नै छ। It doesn't mean that कि सांसद पद राम्रो होइन भन्ने होइन मेरो, तर कतै तिमी जुन एउटा लेभलमा छौ, कतै तिमीले आफूभित्रको अहिलेको जुन क्षमता छ त्यसलाई नै तिमीले नजरअन्दाज गर्यौ कि भन्ने पनि मलाई लाग्छ। किनभने मान्छेहरू त मृग तृष्णा जस्तो हुन्छ, मान्छे कस्तुरी जस्तो हुन्छ। कस्तुरीको कथा थाहा छ नि होइन, कस्तुरीको नाभिबाट जुन बास्ना आउँछ, कस्तुरी त्यो बास्ना कहाँबाट आयो होला भनेर भौतारिँदा भौतारिँदै उसको जीवन लीला सकिन्छ र उसलाई थाहा पनि हुन्न कि त्यो बास्ना उसको आफ्नै नाभिबाट आइरहेछ।
थाहा छ त।
र त्यो बास्नाधारी कस्तुरी चाहिँ तिमी हो। सञ्चारकर्मको त्यो बास्नाको नाभि तिमीसँगै छ, आइरहेछ होइन।
आजको पडकास्टमा चाहिँ रोकिएला जस्तो छ यार मेरो जर्नी।
होइन रोकेला होइन राजा, होइन फेरि मैले
म त्यसै पनि 50-50मै हो हेर होइन।
होइन मैले के भने तिमी
अब तर यस्तो कुराहरू आएपछि चाहिँ अब let's see.
तिमी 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 कस्तुरी हो क्या राजा, तिमी कस्तुरी हो होइन। मैले कुनै तिम्रो ब्रेन वास गर्न खोजे होइन, मैले जे हो फ्याक्टलाई मैले टेबलमा राखिदिएको मात्रै हो।
अनि तिमीले त भनि नै रहेको हुन्छौ
तिमी त कस्तुरी हो। तिमीले हेर न, तिमीलाई लास्ट इयर मात्रै 3 बिलियन मान्छेले तिमीलाई पछ्यायो, हेऱ्यो के।
होला होला
3
बिलियन।
बिलियन, 3F billion, त्यो लामो भन्ने त्यो 2 गर्नुपर्छ फेरि होइन। 3F billion मान्छेले तिमीलाई हेऱ्यो क्या। त्यो सरल गुरुङलाई हेर्ने भन्दा 2 गुणा धेरै हो। मैले आज एडमिटै गरेँ, मलाई 1 बिलियन मान्छेले हेरेको
मलाई त्यत्रो धेरै हेऱ्यो होला र।
होइन। तिमीलाई हेरेको कारण म भन्छु किन सुन भन्छु।
ओके ओके ल
जस्तो सरल गुरुङको चाहिँ नेपाल ट्युब भन्ने हाम्रो एउटा प्लेटफर्म मात्रै हो, तिम्रो त्यस्तो प्लेटफर्म 4वटा छ।
ओके। म्युजिक भिडियोमा नि हेऱ्यो होला अरे।
हो, त्यो सबै जोडेर भनेको तिमीलाई भन, 3 बिलियन मान्छे तिमीलाई हेऱ्यो, प्रभाव
ल ल होइन, त्यति धेरै फरक पनि छैन तिम्रो र मेरो, उस्तै हो।
छ होइन।
एनिवेज
मैले भने त्यही भएर तिमी एउटा कस्तुरी हो, तिम्रो नाभिबाट बास्ना आइरहेछ। म चाहिँ तिमीलाई तिम्रो नाभिमै बास्ना छ है, एकचोटि यसो हेर है, यहाँ नाइटोमा हेर भनेर। त्यो कस्तुरीलाई त मैले भेटिनँ, तर मैले विश्व लिम्बूलाई भेट्छु के अनि मैले वास्तविकता राखिदिएको। तिमीलाई म जहिले पनि भन्छु नि यार, गाउँ जाऊ, स्टोरी गर न, स्टोरी गर, जाऊ ल्याऊ, कुना काप्चाबाट ल्याऊ भन्छु।
ट्रु ट्रु ट्रु।
किनभने त्यो हरेक स्टोरीले मान्छेको लाइफ चेन्ज हुन्छ। म आजको यो पडकास्टमा फेरि मैले यो गरेँ त्यो गरेँ भन्दिनँ मैले, तर म यतिसम्म भन्न सक्छु कि हामीले गरेको स्टोरीले धेरै मान्छेको जीवनमा सकारात्मक प्रभाव पारेछ। हाम्रो कामले कहिलेकाहीँ नकारात्मक पनि पऱ्यो होला मान्छेलाई। मैले आजै माफी माग्छु, हाम्रो समाचारले जानेर नजानेर कसैको जीवनमा नराम्रो असर पारेको छ भने I'm very very sorry होइन, मेरो त्यो पनि हुन्छ फेरि, तर राम्रो पनि त परेको छ नि त राजा, र तिम्रो कामले पनि धेरै राम्रो परेको छ।
के के भयो होला, के के भयो होला, परेछ।
त्यही भएर तिमीले आफूलाई अन्डरमाइन नगर, आफूलाई अन्डर एस्टिमेट नगर।
हो,
तिमीले जे एचिभ गरेका छौ it's huge thing. यो करोडौँ मान्छेहरूको सपनाको जीवन तिमीले जिरहेको छ। करोडौँ मान्छे तिमी जस्तै हुन चाहन्छ
खै के गरियो गरियो कि जीवनमा मैले केही गरे जस्तो पनि लाग्दैन।
होइन, किनभने म पनि तिमी जस्तै हुन चाहन्छु राजा। त्यही भएर त तिम्रो बगलमा आएर मैले सानो स्टुडियो बनाएँ नि त। यदि तिमीले गलत गरिरहेको भए, तिमीले आफ्नो पेसामा तिमी सफल नभएको भए म अस्ट्रेलिया भन्दा अहिले नेपालमा धेरै बस्छु। बरु अस्ट्रेलियामा मेरो यस्तो राम्रो स्टुडियो छैन, मैले तिम्रो छेउमा आएर स्टुडियो बनाएँ। वाइ? कि मलाई आज पनि लाग्छ कि विश्व लिम्बूले राम्रो गरिरहेछ। म तिम्रो कम्पिटिटर त होइन, तर म तिम्रो पछ्याएर तिमीले देखाएको मार्गमा हिँडेर नेपाली सञ्चार क्षेत्रलाई केही न केही दिन चाहन्छु।
तिमीले मलाई त्यहाँ इन्सपायर गरे
मलाई पनि त गराएछौ नि, जस्तो मैले अस्ति पनि भनेको थिएँ होइन, पडकास्टमा बसेको दिन म भन्छु है सरल भनेको थिएँ, जस्तो तिमीले मलाई स्टोरीहरू गर, गाउँ जाऊ, यस्तो यस्तो ठाउँमा जाऊ होइन भनेर जहिले पनि तिमीले भनि नै रहेको हुन्छौ, यो यस्तो यस्तो खालको स्टोरी गर भनेर भनिरहेको हुन्छौ होइन। र जुन सोसल मिडियालाई स्पेसली जस्तो टिकटक या फेसबुकलाई तिमीले प्रपर जसरी त्यसलाई एउटा समाचारको एउटा एकदमै विश्वासिलो माध्यम बनाउन सकिन्छ भनेर जसरी इस्टाब्लिस गर्यौ नि, अहिले तिमीलाई हेरेर धेरै मान्छेहरूले त्यसरी होइन त्यो माध्यमलाई चाहिँ सदुपयोग गरिरहेको अवस्था छ। र I am one of them. मैले पनि तिमीबाटै नै सिकेर कहिलेकाहीँ ल यस्तो गर न होइन, हामी अस्ट्रेलियामा हुँदाखेरि पनि होइन तिमीले ल तिमी पनि बनाउ न यार यो भनेर तिमीले पुस गरिरहेको हुन्थ्यो।
हो।
So I learn something from you and maybe you learn something from me. तर हामी दाजुभाइमा त्यो छ क्या, एक अर्कालाई पुस गर्ने होइन, त्यो कुराहरू एउटा साथीमा त्यो कुराहरू हुनुपर्छ होला, पुस गर्ने। कहिलेकाहीँ तिमीले भने जस्तो केही गल्ती कमी कमजोरी भइरहेछ भने भन्ने पनि बरु होइन।
भन्छु त म, यत्रो बेरसम्म भन्न हो नि यसलाई त
हामी त एक्सट्रिम नै छौँ क्या तिमी र म त।
सबै पाराले पो भन्न हो कि विश्व तिमी मलाई सञ्चारकर्मी नै भइरहनुपर्छ भनेर ज्याद्रो भएर भन्न सक्दैन होला होइन, तिमीलाई भाटा लाउन सक्दैन, तर मैले घुमाउरो पाराले यार तिमीलाई सञ्चारकर्म पो ठिक छ कि भन्ने चाहिँ मलाई कतै न कतै लाग्छ। मेरो ब्रह्मले त्यसो भन्छ, मेरो ब्रह्मले आज पनि त्यसो भन्छ। विश्व तिमीलाई म मक्क पारेर यदि तिमी र म कम्पिटिटर भइदिएर मेरो मनमा पाप भएको भए जाऊ सिद्धिन्छ के भयो र भन्थेँ मैले होइन। तर मलाई आज पनि के लाग्छ भने मेरो साथी विश्व लिम्बू सञ्चारकर्ममा फिट भएको मान्छे, तिम्रो बोलीमा बृहस्पति छ, मैले भन्छु होइन, तिम्रो बाणीमा बृहस्पति र तिम्रो लग्नमा अनुहारमा चाहिँ बृहस्पति, बुध, सूर्य, मङ्गल एकदमै ठिक ठाउँमा बसिरहेको छ क्या हो भने तिमीले किन भनेर तिम्रो जुन आवाज छ नि, मैले अब कसरी भनौँ तिमीलाई हेर साथी होइन, तिम्रो आवाजमा कसो गरौँ होइन, रोष होइन र रोष त तिमीलाई अब मैले के नै गर्छु र होइन, अब हामी तर मैले के भने तिमीलाई मैले तारिफ होइन राजा, तिमीलाई मैले ऐना मात्रै देखाएको तिमी को हो भनेर, किनभने तिमीलाई पछिल्लो समय चाहिँ तिमी कतै कतै भड्कियो जस्तो लाग्छ क्या मलाई।
त दामी तारिफ यार। ए अब यसलाई यसो गरौँ यार सरल, यसलाई रोस्ट सोमा लैजाउँ भने धेरै तारिफ भएन।
तिमी जुन पोजिसनमा छौ, जुन चिज तिमीसँग छ त्यो चिजमा तिमीले गर्व गर्न सकेनौ र त्यसको महत्त्व बुझ्न सकेनौ भने त्यसले तिमीलाई प्रताडित बनाउँछ। र मेरो साथी प्रताडित भएको हेर्न चाहन्न म, जसलाई वर्षमा 3 बिलियन मान्छेले हेर्छ, करोडौँ युवाहरू तिमी जस्तो बन्न चाहने ठाउँमा छौ भनेपछि तिमी अझै के का लागि मृग तृष्णामा छौ, तिमी के को भुलभुलैयामा जान चाहन्छौ तिमी? यो चिजलाई तिमी पनि एडमायर गर, कहिलेकाहीँ यो जरुरी छ राजा।
हो, होइन होइन ठिक छ,
र तिमीले जुन प्राप्त गरेका छौ त्यो भने तिमी अलरेडी चट्टान फोरेर पलाएको पिपल जस्तो हो क्या तिमी। तिमीसँग यो हुने पनि ल्याकत होइन क्या, न तिम्रो कोही थियो यो सञ्चारकर्ममा लागेको, न कसैले एउटा लिम्बू केटो आयो है ताप्लेजुङबाट भनेर चार्ज दिया पनि होइन।
कोही नै थिएन यार। चान्स दिनुपर्छ भने पनि होइन,
तिमीले सेल्फ मेड मान्छे हो क्या तिमी, र जे आज तिमीले प्राप्त गरेका छौ नि राजा, यो चिज भने
चान्चुने चिज होइन है।
धेरै मान्छेका लागि सपना हो यो, र यो सपना तिमीले जिरहेछौ नि, त्यही भएर त्यो चिजलाई पनि म तिमीलाई जहिले पनि भन्छु हेर, तिमी स्याड भयो भने तल हेर, तिमी माथि हो भने माथि हेर। अहिले तिमीलाई आफ्नो पेसाप्रति जुन भएर के भयो गर्न सकेन भने स्याड भएको छ, तल हेर त एकचोटि तिमी कहाँ आइपुग्यौ, कति मान्छे तिम्रो पछा, मै सरल गुरुङ, द सरल गुरुङ तिमीलाई पछ्याइरहेछ। यही हो नि होइन, तिम्रो अफिसको छेउमा होइन त यो, नपछ्याएको भए म तिम्रो छेउमा आएर कुचुक्क भएर बस्थेँ त, म तिमीलाई पछ्याइरहेको छु द सरल गुरुङ। मैले द किन भने भन्दा म पनि त केही होला नि त होइन, होइन भने म तिमीलाई पछ्याइरहेको छु, म तिमी तल हेर त, म तिम्रै पछाडि छु क्या राजा।
ए यतिमा है, ए हो अरे के लाग्छ।
अनि अफकोर्स भनेको तल हेर हजारौँ छ क्या। त्यही भएर मैले यो पाटो तिमीलाई आज मलाई भन्न थियो कुनै पनि मौकामा, किन भन्न थियो भने मेरो साथी भड्किनुहुन्न, तर हामीले राम्रो जर्नलिस्ट भएर, राम्रो मिडियाकर्मी भएर we can do a lot, trust me.
Interesting interesting, thank you thank you.
आफ्नो त्यो क्षमतालाई, तिम्रो बाणी छ नि उभिएर बोलिसक्दा छ नि तिमीले करोडौँ मान्छेको दिलभित्र छिर्न सक्ने क्षमता तिमीमा छ।
भन्नु है तपाईँहरू पनि सरलले आज अलिक बढी भनेको हो कि जस्तो
हो, म भन्छु होइन राजा, मैले तिम्रो अगाडि त आज कम भनेको सोध न, मेरो वरिपरिका मान्छेलाई म तिम्रो बारेमा के भन्छु भने, किनभने मलाई के थाहा छ भने तिमी फेयर छौ, असल मान्छेलाई हामीले भन्नुपर्छ, तिमी इन्फेक्टेड नहो भन्ने मात्रै हो।
ए हो। Thank you so much.
मैले सेनिटाइजरको काम मात्रै गरेको सबै भाषामा, तिमीलाई म गाली पनि गर्न सक्थेँ होइन, गर्छु, गाली गर्छु नि, गरेँ छैन मैले तिमीलाई, यो गर त नगर, यो कति भन्छु, सिधै नगर भन्छु तिमीलाई।
हो गजब छ। हो गाली पनि गर न कहिलेकाहीँ। तर होइन पर्सनल्ली जस्तो एकदमै एक्सट्रिमली एक अर्कालाई सायद त्यो लेभलको सजेसन दिने, सायद तिम्रो लाइफमा पनि म होला एउटा, म तिमीलाई केही कुरा पनि भन्नु पऱ्यो भने नडराइकन भन्छु,
मलाई पनि सजेसन देऊ न, मैले आज तिमीलाई यत्रो हेर, तिम्रो त म आज एन्टी करेन्टमै गएको हो नि त, पब्लिकली भनेको चिज हो, थाहा छैन यसले मलाई भोलि बिहान ब्याकफायर पनि गर्न सक्छ, देशले एउटा होनहार नेता पाउँदै थियो, सरल गुरुङले रोकिदिए भन्ने पनि हुनसक्छ।
धक नमानिकन भन्छु। गर्दै दर्शकले पनि भन्नु होला के हो तपाईँहरूलाई के लाग्छ, किनभने कहिलेकाहीँ चाहिँ हामीले अरूको पनि सुन्नुपर्छ। अब तिमी पनि एउटा असल साथी भएको हिसाबले तिम्रो सजेसन त मैले होइन यो बिहाइन्ड the camera हामी कति नै त्यो विषयमा डिस्कस गरिरहेको हुन्छौँ, तिम्रो सुनि नै रहेको हुन्छु होइन। अब तिमीलाई के सजेसन दिने, तिमीले जे चिज गरिरहेको छौ एकदमै उत्कृष्ट छ। अब नेपालमा पनि स्टुडियो विस्तार गर्यौ तिमीले होइन, अझ धेरै मान्छेहरूलाई रोजगारी दिने गर्नु पर्ला कि होइन, अझै सङ्ख्या बढाउनु पर्ला कि। र नेपालमा अब म जहिले पनि भनिरहेको हुन्छु मिलेर केही गरौँ न मिलेर केही गरौँ, जस्तो सञ्चार क्षेत्रभन्दा अरू होइन हामीले जसले रोजगारी सृजना गर्न सक्छ अथवा अरू केही काम तिमी हामी मिलेर गर्न सक्छौँ, त्यो कुरामा चाहिँ मैले तिमीलाई पुस पनि गरिरहेको हुन्छु र त्यो चाहिँ गर्नु पनि पर्यो होइन। जस्तो इन्भेस्टमेन्टको कुराहरूमा भनिरहेको हुन्छु नि होइन, केही गरौँ न यार सरल, यहाँ केही खोलौँ केही गरौँ, रेस्टुरेन्ट नगरौँ, अरू रेस्टुरेन्ट अलिक डरलाग्दो छ, आइडिया पनि छैन, अरू गरौँ क्या, अरू केही अलिकति त्यो हुन्छ नि टुरिज्मलाई प्रमोट।
है आज
तिमीले त ऊ के क्लाइम टेक भन्ने के त्यो पनि गरिरहेछौ होइन,
क्लाइम्बिङ नेपाल, हामी हिमाल चढाउँछौँ।
त्यो पनि गरिरहेछौ, त्यो पनि ठिक छ। सँगसँगै त्यो चाहिँ अब त्यसमा तिम्रो मात्रै सेयर छ, मेरो छैन भनेपछि मिलेर पनि केही गरौँ, त्यो पनि सल्लाह भइरहेछ, त्यो पनि हुन्छ।
गर्ने आज
अब त्यस अलावा सजेसन के दिनु यार तिमीलाई, अब
देऊ न मलाई, मेरो कति नराम्रो बानी छ तिमीलाई थाहा छ त।
होइन बानीभन्दा पनि अलिकति अझै फिट हौ तिमी, अलिक खेलकुदमा ध्यान देऊ, अलिकति गतिविधिमा कुद्नेमा, अनि अलिकति जस्तो तिमी यहाँ हुँदा पनि बाहिर हुँदाखेरि पनि होइन एकदमै कस्तो खालको मान्छे छौ भने तिमी अलिकति बढी एकान्त प्रेमी, धेरै साथी नचाहिने होइन त्यस्तो खालको छौ। अनि म चाहिँ मेरो त साथी सर्कल तिमीलाई थाहा छ र मलाई कहिलेकाहीँ साथीहरूबाटै पनि घात हुन्छ भन्ने पनि थाहा छ, त्यो तितो यथार्थ पनि थाहा छ होइन। साथीहरूले घात गर्छन् भन्दा भन्दै पनि साथीहरूलाई माया गर्ने, साथीहरूसँग सङ्गत गर्ने, उसले जेसुकै गरोस् म राम्रो गर्छु भन्ने मेरो चाहिँ सोच छ। त्यो तिमी पनि यसो अलिक बढी त्यो जलीवाला मुडमा रमाइलो पनि गर्नु पऱ्यो क्या कहिलेकाहीँ टक्क त्यो होइन, त्यो किनभने तिमी राम्रो डान्सर पनि हौ, कहिलेकाहीँ डान्स गरेर भिडियो हाल, त्यो पनि चाहिन्छ क्या जस्तो लाग्छ। अब तिम्रो अलिक उमेर सानो भएर हो कि
है मलाई तिमीले सही भने यार, म कस्तो म एकान्त प्रेमी रहेछ।
एकदम एकान्त प्रेमी, धेरै मलाई चिन्ता लाग्छ कि घरिघरि तिम्रो। अब जस्तो तिमी अस्ट्रेलियामा पनि धेरै पब्लिक प्रोग्रामहरूमा बाहिर निस्किने, आज यो साथीसँग भोलि यो साथीसँग, त्यो त्यस्तो खासै छैन, एक दुईजना नजिकका साथीहरू केही छन्, प्रोफेसनल तिम्रो एउटा साथीत्व छ। त्यस अलावा तिम्रो ध्यान लगभग लगभग त्यहाँ हुँदा पनि यता केही गरौँ भन्दै मलाई नै होला कल लाउने होइन, थर्काउनु परे पनि, केही सम्झाउनु परे पनि, केही रमाइलो गफ गफ गर्नु परे पनि भनेपछि त्यो अलिकति भयो भने त्यसले पनि राम्रो हुन्छ कि जस्तो लाग्छ। बाँकी अब फिटनेसको कुरा राम्रो छ तपाईँको, अलिकति अझै गर्नु पऱ्यो।
म घटेँ नि अहिले, म 3-4 किलो घटाइसकेँ मैले अहिले।
घट्यो, धेरै घट्यो।
पछिल्लो नेपाल आएर नै मैले 2 किलो घटाइसकेँ।
राम्रो हो त्यो त, त्यो गर्नु पऱ्यो, त्यो त गर्नै पऱ्यो।
अब यो यसो विषयमा सही कुरा भन्यो है, म पनि एक्लै बस्दो रहेछु कि। अनि मैले आफैलाई प्रश्न सोध्छु, वाइ भनेर सोध्छु कि वाइ कि म सिरियस मेन्टल ट्रबलमा गएको हो त सोध्छु नि म, कि म आइसोलेट किन मनपर्छ मलाई यो।
है सोध्छौ कहिलेकाहीँ?
अनि मैले पछि विचार गरेँ क्या, किनभने म यति धेरै अब्जर्भ गर्न सक्ने मान्छे रहेछु कि राजा। अनि म पढ्छु क्या, अब्जर्भ गर्छु। अनि म आफूलाई चाहिँ एउटा ब्यारिकेड लगाउँछु क्या मेरो मेन्टल हेल्थमा। तिमीलाई थाहा छ, कोभिडको टाइममा मलाई अलिक एङ्जाइटी जस्तो भएको थियो। धेरै कुराहरूको सबैको कुरा चाहिँ लिने अनि आफ्नो मेन्टल हेल्थमा त्यसले मलाई इम्प्याक्ट पार्यो। So I had to build up something to protect myself to being attacked by negative thoughts, होइन? अनि त्यो चाहिँ के त भन्दाखेरि चाहिँ मैले आफूलाई जहाँ जहाँबाट त्यो खालको हुनसक्छ अलिकति आइसोलेट गरेँ र म कुनै अहिले मेन्टल ट्रबलमा भएको, एङ्जाइटी त्यस्तो होइन। अहिले म त्यो पिसफुल समय चाहिँ स्टडी के गर्न सकिन्छ अझ राम्रो भनेर त्यहाँ बढी फोकस हुँदो रहेछ र I'm enjoying myself. र अहिले म आफैमा आफैभित्र इन्जोय गर्न खोजिरहेको छु क्या, कि म भित्र पनि एउटा संसार छ, त्यो संसार के रहेछ त, म को हुँ, म किन यस्तो छु, मैले के गर्नुपर्छ, म खासमा के चाहन्छु भन्ने कुरामा म आफैभित्र एक्सप्लोर गरिरहेको छु कि खासमा। र मलाई अब चाहिँ मलाई थाहा छ म के हुँ भन्ने कुरा।
ओके, जस्तो तिमी एक्लै भएर पनि तिमी खुसी छौ होइन त?
या, अफकोर्स, अफकोर्स।
होइन? त्यसो भने त त्योभन्दा खुसीको कुरो अरू केही पनि छैन क्या।
म
तिमी एक्लै नै होइन सारा संसारसँग छु जस्तो पनि लाग्छ होला होइन, सारा संसारलाई निहाली पनि रहेछौ अघि भन्यौ नि होइन।
हो,
तिमी एक्लै खुसी छौ भने, एक्लै एन्जोय गरिरहेछौ भने, तिमी एक्लै पनि आनन्दको अनुभूति गरिरहेछौ भने फेरि त्योभन्दा ठुलो कुरो त केही पनि भएन क्या। जस्तो अस्ति आनी दिदीसँग मेरो पडकास्टमा कुरा भएको थियो क्या, म त्यही सोध्दै थिएँ कि म मेरो यत्रो ठुलो साथीसँग सर्कल छ, मेरो खुसी खोज्न चाहिँ उनीहरूकोमा जानुपर्छ क्या, म त्यो सङ्गतमा जानुपर्छ, त्यहाँ रमाइलो गर्नुपर्छ, त्यहाँ केही खानुपर्छ, मेरो त्यहाँ छ क्या खुसी। अनि दिदीले के भन्नुभयो भने, ए खासमा त तपाईँको खुसी त तपाईँसँगै छ, तपाईँ जति एक्लो एन्जोय गर्न थाल्नुभयो, जति एक्लोमै तपाईँ आनन्दित महसुस गर्न थाल्नुभयो, अनि बल्ल तपाईँको जीवनको सार्थकता, तपाईँ चाहिँ रियल तपाईँले तपाईँलाई चिनेको हो है।
करेक्ट।
अब चाहिँ त्यसपछि चाहिँ तपाईँलाई अरू बाहिरी दुनियाँले, बाहिरी संसारले, अरूको कुराले, अरूको अब्जर्भेसन, अरूको जजमेन्ट, भ्यालिडेसन, जजमेन्ट, त्यसले तपाईँलाई केही पनि गर्दैन।
भ्यालिडेसन।
बल्ल तपाईँको जीवनको सार्थकता त्यहाँ झल्किन्छ भने तिम्रो सायद दुईवटा कुरा मलाई सरलको मलाई त्यस्तो लाग्छ कि अब त्यो अलिकति दुःखद चाहिँ हो, तिम्रो र मेरो फ्यामिली ब्याकग्राउन्ड पनि अलिकति मिल्छ। पारिवारिक रूपमा जुन प्रेम स्नेह आमाबाट पाउनुपर्ने, इभन बुबाबाट पाउनुपर्ने पनि तिमीले अलिकति पाएनौ। त्यो चिजले पनि सायद तिमीलाई अलिकति बढी एकान्त अथवा एक्लो रहेर पनि जिन्दगीलाई अगाडि मजाले चलाउन सकिन्छ भन्ने मान्यता सायद त्यो सबकन्सियसली विकास हुँदै गयो होला क्या, एउटा पाटो। र अर्को चाहिँ त्यही बेलामा तिमीले अलिकति जस्तो आध्यात्मिक प्रयासहरू, जस्तो बुद्धको दर्शनहरू, ज्ञानहरू, त्यो कुराहरू तिमीले लगभग लगभग बाल्यकालबाट नै सिक्न, हेर्न, बुझ्न थाल्यौ क्या। त्यो चिजले पनि तिमीलाई लाइफमा म खुसी हुनलाई, आनन्द लिनलाई मलाई धेरै सर्कल, ठुलो सर्कल चाहिन्छ, यही यस्तै मान्छे चाहिन्छ, अथवा कसैको भ्यालिडेसन नै चाहिन्छ, कसैले होइन राम्रै तरिकाले जजमेन्ट गरिदिँदाखेरि राम्रो भन्दा मात्रै म खुसी हुनुपर्छ भन्ने कुरो सायद नभएको होला क्या। मलाई यो मेन दुईवटा कुरा लाग्छ।
हो,
किनभने तिम्रो त मैले स्टोरी पनि सुनेको छु, तिमीलाई देखाएको पनि छु, तिमी सँगसँगै कतिपय नभने होला होइन, नभने होला, तर तिम्रो आँसु मैले नजिकबाट देखाएको छु। नर्मल्ली पनि क्यामेराभन्दा बाहिर, जस्तो इन्टरभ्यूको बेलामा तिमी अलिक भावुक भएको थियौ, तर त्योभन्दा बाहिर पनि नर्मल कुराहरूमा तिम्रो र मेरो केही कुराहरू हुँदाखेरि तिमीलाई केही कुरामा अलिकति चित्त नबुझ्दाखेरि तिम्रो आँखामा आँसु छल्किएको देखेको छु क्या।
एकदम छिटो आउँछ मलाई, एकदम छिटो आउँछ।
अँ अँ
र म फेरि त्यो लुकाउन्न राजा, किनभने मलाई रुन मन लाग्यो नि, म अहिले पनि रुन सक्छु, किन भन्दा आँसु रोक्नुहुन्न।
अँ लुकाउनु चाहिँ लुकाउँदैन। अँ अँ आँसु रोक्नु
र यो समाजले पुरुषहरू बलियो हुनुपर्छ, रुन हुन्न भन्ने छ नि, गलत।
गलत हो,
रुनुपर्छ, आफ्नो भावना देखाउनुपर्छ, एक्सप्रेसिभ हुनुपर्छ, छोडिदिनुपर्छ क्या त्यो चिजलाई।
छोडिदिने छोडिदिने।
किनभने पुरुष बहादुर भइरहनु पर्दैन, महिला कमजोर रहिरहनु पनि पर्दैन, बुझेनौ? कुनै बेला थियो होला, हामी जङ्गलमा हुने बेलामा सिकार खेल्नु पर्थ्यो, त्यो बेलामा त बाण हान्न जानु पर्थ्यो होला, तर अहिले त्यस्तो समय छैन।
हो
त्यही भएर आफ्नो भावनाहरू देखाउनुपर्छ भन्छु।
छैन नि।
तिमीले सही भन्यौ, किनभने मैले एउटा ब्यारिकेड जस्तो बनाएको छु कि
आजको दिनमा पनि छ त्यो।
छ। म यस्तो छ कि म कस्तो जान्छु हेर्छु होइन, तर म खास त्यस चिजहरूमा इन्जोय गर्दिनँ क्या। भिडमा गयो भने म एक्लै बसेर अब्जर्भ गरेर बस्ने हो क्या, धेरै बेर टिक्न सक्दिनँ म। मलाई के लाग्छ भने हाम्रो लाइफ एकदमै छोटो छ, 70-80 वर्ष कति बाँचिन्छ, आधा जति राति हुन्छ, केही वर्ष टोइलेट जानु पऱ्यो होइन, केही वर्ष साथीभाइसँग यस्तो पडकास्ट गर्नु पऱ्यो, बिरामी भइन्छ, गाडी चढिन्छ, के भनेको समय त बितिरहेछ नि त।
बिरामी भइन्छ कहिले।
हामीसँग प्रोडक्टिभ टाइम भने 15-20 वर्ष मात्रै होला होइन। अनि त्यसमा पनि तिमी अन्नेसेसरी कुराहरू दिमागमा ल्याएर अनि त्यो गर्न थालेपछि तिमीलाई बिग्रन र सकिन टाइम लाग्दैन नि त। त्यही भएर पनि म सायद अलि बढी एकान्त प्रेमी छु होला।
जस्तो नि अलिकति मलाई एउटा सोध्नु मन लाग्यो तिमीलाई, जस्तो मैले चाहिँ यो नेगेटिभिटीहरूलाई चाहिँ पछिल्लो समय ह्यान्डल गर्न सिकेँ पनि सकेँ पनि, र अब हामी जुन तरिकाले काम गर्छौँ होइन, धेरै होला थोरै होला, तिमीलाई पनि कहिलेकाहीँ त अलिअलि त आइराखेको हुन्छ होला होइन, जस्तो नकारात्मक प्रवृत्तिहरू, नकारात्मक कमेन्ट्स या जे भनौँ या मेसेजको रूपमा कहिलेकाहीँ धेरै थोर होला, मेरो धेरै होला, तिम्रो थोरै होला होइन, त्यसलाई तिमी कुन रूपमा लिन्छौ, कसरी ह्यान्डल गर्छौ, के गर्छौ?
मैले चाहिँ त्यस्तो आयो भने म पहिला जसले मलाई गाली गरिरहेछ उसलाई म केही भन्दिनँ, म आफूलाई एकचोटि सोध्छु, रिभ्यू गर्छु कि कतै मैले गल्ती गरेँ कि, कतै मेरो पत्रकारितामा खोट आयो कि, सायद मैले कुनै मेरो जर्नलिस्टिक इथिक्सबाट बाहिर गएर केही गरेर पो त्यो मान्छेहरू रिसाएको हो कि भनेर म सबैभन्दा पहिला म आफूलाई रिभ्यू गर्छु।
ए ओके ओके। ए ओके।
मैले गाली खाएँ भने म पहिला त्यो गर्छु, प्रतिवाद गर्न जान्न। अनि मबाट गल्ती भएको रहेछ म इन्स्ट्यान्टली माफी माग्छु,
ओके।
I'm sorry, म सिक्दैछु, मैले सकिनँ, त्यो मेरो मिस्टेक हो, I'm sorry भनेर म त्यसलाई सिद्धाउने कोसिस गर्छु होइन।
okay.
र यदि त मेरो गल्ती नै छैन होइन, मैले मेरो जर्नलिस्टिक इथिक्समा रहेर मैले ब्यालेन्स गरेर राइट कुराहरू गरिरहेको छु र त्यो गर्दा गर्दै पनि मलाई कसैले गाली गरिरहेछ भने मेरो अर्कै तरिका हुन्छ। फेरि त्यो तरिका चाहिँ यतापट्टि तिमीले बुद्ध देखिरह होला होइन, बुद्धको बारेमा भन्छु है त म। बुद्ध शान्तिप्रेमी होइन, बुद्ध शान्ति होइन, कतैलाई अङ्गुलीमाल जस्तो राक्षसलाई पनि उहाँले भिक्षु बनाउनु भयो होइन। अङ्गुलीमाल भनेको चाहिँ त्यो कति हजार कति सयजनाको चाहिँ औँला मारेर अनि औँलाको कान्छी औँलाको माला लगाएको एकजना मार्न बाँकी थियो, त्यो बाटो कोही पनि नजानु भनेको बुद्ध जानुभयो। बुद्धलाई नि मार्ला भनेर सबैलाई टेन्सन भयो। पछि त अङ्गुलीमालै बुद्धको चरणमा आएर होइन शरण दिनुहोस् भनेको कथा छ। तर एउटा कुरा के बुझ्नुपर्छ भने बुद्ध राजकुमार हो। बुद्ध 28 वर्षमा चाहिँ ज्ञानको खोजीमा दरबार छोडेर जानुभएको हो। 28 वर्षसम्म बुद्ध राजकुमार हो र एउटा राजकुमारले शाक्य गणराज्यमा सिक्न पर्ने युद्धकला, कूटनीति सारा कुरा बुद्धले जान्नुभएको छ। र बुद्ध युद्धकला, धनुष कलामा पनि असाध्यै पारङ्गत हुनुहुन्थ्यो। एउटा कथा श्रीकृष्ण सुदर्शन चक्र हातमा छ, तर जङ्गलमा चाहिँ गाई चराएर गोपिनीहरूसँग बाँसुरी बजाएर दही चोरेर खाएको त कथा सुनेकै छ। किन त्यति साधारण बन्नुभयो क्या उहाँ? तर उहाँको हातमा सुदर्शन चक्र छ। परेको बेलामा सुदर्शन चक्रले उहाँले ध्वस्त पनि गरिदिन सक्नुहुन्छ। बुद्धले नि परेको बेलामा उहाँको त्यो युद्धकला उहाँलाई आउँथ्यो। उहाँको जीवनी पढ्दाखेरि धेरै ठाउँमा उहाँले त्यसको मेन्सन पनि गर्नुभएको छ। भने मतलब म पनि त्यस्तै हो, मेरो गल्ती भएको छैन, कसैले केही गर्छ भने मेरो पनि केही तरिकाहरू छन्, म त्यो मान्छेलाई भन्छु, अलिकति आक्रोशित हुन्छु, सामाजिक सञ्जालमा लेख्दिनँ होला, पर्सनल्ली केही भेटेर त्यो गर्ने कोसिस गर्छु, धेरै गरेछ भने ब्लक गर्छु।
ए।
अब कानुनी उपचार त अब यो देशको नागरिक सबैलाई छ, अहिलेसम्म गर्नु परेको छैन, अहिलेसम्म त्यो मेरो रौद्र रूप देख्नु परेको छैन, जो जसले देखाएको छ उहाँलाई थाहा छ।
तर जे भए पनि अब धेरै थोरै कसैलाई के होला कसो होला, तर अलिकति नेगेटिभिटी चाहिँ जस्तो सामाजिक सञ्जालमा होइन, त्यो गाली गलौजको अथवा कसैको होइन इज्जत प्रतिष्ठालाई हानि पुर्याउने गरी गर्ने, मेरो मात्रै भने होइन, म सबैको देखिरहेको हुन्छु कोही न कोहीको होइन, त्यो नेगेटिभिटी छ।
छ छ।
अब सायद त्यो अब त्यो पनि होइन, सबै राम्रै कुरा मात्रै खोजेर पनि भएन, संसारमा नराम्रो कुराहरू पनि हुनसक्छ सायद होइन, त्यस्तो केही भएको हुनसक्छ होइन, चाहिन्छ होला त्यस्तो पनि है।
है ल, आज कस्तो खुसी लाग्यो है मलाई आज भेटेर। मैले सक्ने कि बोलिरहने कि हामी
कति 1 घन्टा गऱ्यौँ हामीले लगभग बाबु?
1 घन्टा बोल्यौँ।
ए ओ my God यार।
ए हो my God.
अब तिम्रो के छ प्लानहरू होइन? तिमीले आज मलाई मेरो बिहाको बारेमा पनि सोधेनौ, प्रेम सम्बन्ध पनि सोधेनौ है, त्यो खासै रुचि छैन है।
सोधिनँ मैले म होइन, मलाई होइन यस्तो छ, तिमीले समय आएपछि बिहे गर्छौ होइन, तिमीलाई अब राम्रो एउटा सङ्गिनीको खाँचो छ, कस्तो खाँचो छ भनेर पनि मैले तिमीलाई चेकलिस्ट तिमीलाई छ होइन, त्यो हरेक कुराको चेकलिस्ट छ, त्यो चेकलिस्ट भर्ने नभर्ने तिम्रो आफ्नो कुरा हो।
खाँचो छ, आफ्नो कुरा हो।
म त चेकलिस्ट दिने न हो, जसरी राजनीतिको विषयमा एउटा तिमीलाई चेकलिस्ट छ, त्यो जुन दिन तिमीले भर्छौ त्यो दिन सायद तिमी जानलाई जान्छौ होला, त्यो त्यसपछि गयो भने पनि मलाई ए उसले चाहिँ चेक मार्क सबै पुरा गरेर गएको छ भन्ने हुन्छ। तर जबसम्म तिमीले चेक मार्क पुरा गर्दैनौ तबसम्म म यस्तै कस्तुरीको कथाहरू सुनाएर तिमीलाई
होइन, मोटिभेट पनि गर्ने, अलि अलर्ट पनि गराइराख्ने।
म अलर्ट गराउँछु तिमीलाई। मेरो आज एउटा साथीको दायित्व हो होइन मेरो, तिमीले जब जुन दिन त्यो चेक मार्कहरू पुरा गर्छौ नि होइन, त्यो दिन तिमीलाई म कस्तुरीको कथा भन्दिनँ, बुझ्यौ नि?
हो हो।
म तिमीलाई त्यो दिन पाण्डवहरूको कथा सुनाउँछु।
ट्रु ट्रु। त्यसमा चाहिँ
यति बुझौँ न अहिले।
अहिलेलाई कथा
आज म तिमीलाई कस्तुरीको कथा सुनाइरहेको छु होइन, र भोलि तिमीले त्यो चेकलिस्टहरू पुरा गर्यो भने सबै चेकलिस्ट पुरा गरेर आऊ, फेरि बसौँ, अनि म त्यो बेलामा तिमीलाई पाण्डवहरूको कथा सुनाउँछु।
चेक ल सबै होइन। अस्ति हामी मेरो पडकास्टमा बस्दाखेरि अलिसाजी तपाईँ हामी बस्दाखेरि अलिकति तपाईँको पनि कुरा भएको थियो र तपाईँले के भन्नुभएको थियो भने घरमा महारानीको कुरामा चाहिँ तपाईँले सकारात्मक I'm looking for someone त्यो भन्नुभएको थियो होइन। के हुन्छ त्यो, हामी एकदम व्यग्र प्रतीक्षामा छौँ क्या, किनभने धेरै मान्छेलाई सरल गुरुङको कहिले होला के होला होइन। अब हुन त it's to personal होइन, म चाहिँ अब झ्यापझुप भनिरहेको हुन्छु, त्यो कहिलेकाहीँ एकदम त्यो इजिली पनि मान्छेले लिँदैदो रहेछ होइन। अब तर मैले भन्नु पनि पर्ने थियो किनभने मेरो त त्यस्तै परिस्थिति पनि त्यस्तो थियो। अनि त्यो एउटा पनि जस्तो अघि सजेसनको रूपमा पनि भन्यो नि सरलले होइन, हुन त त्यो फेरि त्यस्तो ऊ कुरो त होइन, तर म सरललाई एउटा राम्रो चाँडै एउटा राम्रो पिता भएको पनि कस्तो हुन्छ होला त सन्तानको माया, त्यो पनि थाहा पाओस् सरलले भन्न चाहन्छु। त्यसको लागि पनि अग्रिम शुभकामना, त्यो हुन्छ होला सायद, त्यसको विरोधी पक्कै पनि होइन सर।
Thank you, thank you, thank you, thank you, thank you, thank you. होइन होइन छैन, मैले भने नि म कुनै चिजको पनि विरोधी छैन क्या। मलाई अहिले के लाग्छ भने नि दाजु होइन, यो सही र गलत भन्ने कुरामा नि म कहिले कन्फ्युज हुन्छु क्या।
हो त,
कसका लागि सही कसका लागि गलत भनेर मात्रै बुझ्न सकिन्छ क्या अहिले होइन।
मात्रै हो। ट्रु ट्रु।
कुनै पनि यो चिजमा अब्स्ट्र्याक्ट छैन जस्तो लाग्छ क्या मलाई होइन। यो रङ मेरो पछाडि तिमीले निलो देखिरहेछ, मैले रातो लगाइरहेको छु, सायद यो तिम्रो र मेरो लागि मात्रै रातो र निलो होला कि। कलर ब्लाइन्ड भए मान्छेको लागि के हो त? सर्पले देख्ने छुट्टै छ यो संसार, चराले देख्ने छुट्टै छ, गोहीले देख्ने छुट्टै छ, उनीहरूका लागि यो रातो रातो छैन क्या। सो के हो सत्य? त्यो भएर बुझ्यो नि, कन्फ्युज छ क्या हो। त्यही भएर अहिले चाहिँ के भने सबैले भनेको कुरा ठिक होला, यो पनि ठिक होला, त्यो पनि ठिक होला, गलत त मै पो रहेछु होइन।
हो
मलाई त्यस्तो लाग्छ कम्तीमा आएर। त्यही भएर विश्व तिमीले भनेको कुरा त्यो चिजलाई तिमीले अफ the record पनि मलाई यो कुराहरू भनिरहन्छौ, मैले त्यो बेलामा तिमीलाई भनिरहेको पनि छु कि त्यो जरुरी चिज हो, त्यो म गर्छु, गर्नुपर्छ।
मैले त साथीको रूपमा सजेसन दिएको हो, भनिरहेको हुन्छु। फेरि त्यो हुनैपर्छ भन्ने मान्यताबाट चाहिँ म गाइडेड छैन है म चाहिँ, तर पनि अब हाम्रो संसार यसरी चलिरहेछ होइन, एउटा मजाको सकुने प्रजातिको भाले एउटा
होइन, हो हो उत्तराधिकारी चाहियो भने भाले नभन न, अब त्यहाँ जे पनि हुनसक्छ नि, फेरि त्यस्तो भाले पोथी भन्न मिलेन क्या, मिल्दै मिलेन त्यो नामले।
ए डिस्क्रिमिनेट गर्नु भएन। जे होस् एउटा मजाको एउटा भतिजो केटो पनि चाहियो क्या मलाई होइन। मेरो छोराले के भन्छ तिमीलाई, अङ्कल भन्छ कि अङ्कल भन्छ होइन, मलाई तुम्बा भन्ने चाहिएन एउटा।
अङ्कल
यो सँगसँगै भेट मारौँ होला, त्यो चाँडै होस्।
है, यो त सही हुन्छ राजा। अब ठिकै छ है। ल तिमीलाई आज मैले गाली पनि गरेँ, त्यसलाई माइन्ड नगर।
गालीको रूपमा लिएको छैन मैले, जहिले पनि तिमीले मलाई ठाउँमा ट्याक्क मिल्ने गरी मेरो कुराहरूमा राम्रो हुने गरी नै सजेसन गरिरहेछौ र तिमीले नगरेको बखतमा ओहो विश्व मैले यो ठाउँमा चाहिँ म गलत थिएछु है होइन, जस्तो म कान्तिपुर छोडेर यता आउने बेलामा तिमीले त्यो आफैले एडमिट पनि गरिसकेको थियौ, त्यो बेलामा नि अलिक विचार गर है भनेको थियो तिमीले, तर तिमी गएर ठिक गऱ्यौ भनेर पछि तिमीले त्यो भन्यौ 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 हो
हो हो, मैले सरी पनि भनेँ नि मैले। अब यहाँनिर चाहिँ मैले अलिकति मेरो भ्रमले देखेन चाहिँ राजा, I'm sorry सायद भने मैले।
भन्यो
अब यो केसमा पनि मेरो ब्रह्मले गलत देखा पनि हुनसक्छ, म त्यस्तो कहाँ थोरै ब्रह्मज्ञानी हो र, होइन नि त, मलाई त्यस्तो लाग्यो मात्रै हुनसक्छ।
होइन। अब यो वस्तुगत धरातललाई हेरेर तिमीले भन्या हो, जे जे देखाएको छौ, जे सराउन्डिङ्स छ होइन, मेरो सबै लाइफको सबै कुराहरू देखेर तिमीले भन्या हो होइन। कतिपय भन्नै नमिल्ने कुराहरू पनि होलान् होइन, त्यो सबै त्यसलाई पनि तिमीले क्यालकुलेट गरेर भनेको भने छैन होला सायद, तर होइन
त्यस्तो भन्नै नपर्ने कुरा छैन राजा, छैन छैन। तिमी त्यस्तो खराब मान्छे होइन क्या विश्व, त्यस्तो भन्नै नपर्ने ला क्या लुकाएको यी दाजुभाइले के लुकाए भन् नगर न, त्यस्तो छैन, तिमी क्लिन छौ।
होइन ए
अब हेर, त्यो त्यस्तो भन्न नपर्ने, तिमीले अपराध गरे फला गरे त्यस्तो चोर्या ढाँट्या त्यस्तो केही छैन क्या, तिमी क्लिन मान्छे हो, खालि तिमी एउटा गुड सञ्चारकर्मी हो
त्यस्तो अपराध सपराध त केही गरेको छैन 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 छैन। को लागि एकदमै बधाई है, शुभकामना। राम्रो छ, कोजी चिटिक्कको एउटा छुट्टै खालको सकारात्मक ऊर्जा आउँछ है यो स्टुडियोमा छिर्दाखेरि, त्यो छ त्यो छ त्यो छ।
है। त्यही त। Thank you, thank you दादा। है आउँछ है।
अनि जुन तिमीले जुन यो ब्याकग्राउन्डमा राखेको चिजहरू अघि त्यो उसको त चारवटा धर्मसँग सम्बन्धित पुस्तकहरू त तिमीले देखाइ नै सक्यौ। अरू अब ऊ हाम्रो बसन्त कोइरालाजीको हो हृदय भन्ने, ए भगवान् कोइरालाजी,
होइन, भगवान् गएर यो म पढ्दै थिएँ, कस्तो राम्रो छ बुक के होइन, रिच पुवर ड्याड के के छ त्यहाँ।
रिच ड्याड पनि रहेछ, कस्तो राम्रो राम्रो है।
अझ तिम्रो उतापट्टि हेरे के अरे मनिषा कोइरालाको पनि छ हिल्ड भन्ने त्यहाँनिर, अनि यतापट्टि हेर न करेज टु बी डिसलाइक भन्ने चाहिँ एकचोटि पढ्नु राजा, त्यो ल्याउँदा तानेर बुक एकचोटि ल्याउँदा त्यो
ए हो ए हो, अब यही उठाएर लानु कि कसो?
होइन, त्यो लानु मिल्दैन, बरु अर्को तिमीलाई किनेर दिउँला।
हेर न, लोभी चाहिँ लोभी हुनुहुन्छ हौ सरल सर यार।
होइन लोभी होइन, यो त कहाँ, यो त हेर न, हेर यो पढ्नु कि करेज टु बी डिसलाइक भन्ने के
यार कन्टेन्ट्स इन्टरनेसनल। ल म किनेरै पढ्छु, नभए अडियो बुकमा केही छ होला।
होइन, म तिमीलाई दिउँला, यो पढ एकचोटि। यसको थिम चाहिँ मोटामोटी के हो भन्दाखेरि राजा होइन, शब्दले थाहा भइसक्यो, courage to be dislike.
to be Dislike
तिमीलाई कसैले मन पराएन, कसैले गाली गर्यो भने पनि त्यो चिजलाई एक्सेप्ट गर्न सक्ने करेज के हुनसक्छ भन्ने कुरा छ क्या।
पनि, वाउ
यो पढेर मेरो धेरै थट प्रोसेसहरू चेन्ज भएको छ।
चेन्ज भएको छ है, कस्तो चेन्ज हुन्छ है किताब पढेपछि चेन्ज हुन्छ
मलाई कसैले खराब भन्यो भने नि गल्ती मेरै होला, हुनसक्छ नि त, ओके म सुधार गर्छु, सरी भनेर हिँड्न सक्ने भएको छु कि।
हुन हो त,
किनभने म थोरै भगवान्ले त गल्ती गर्छ, म त खास मान्छे पनि राम्रो हुन सकेको छैन कि राजा।
हो त, असल मान्छे
राक्षसै राक्षसको गुण भरिएको र त्यसलाई हरेक दिन घटाएर एउटा मान्छे हुन्छु कि भनेर सङ्घर्ष गरेर मान्छे हो कि होइन।
हो।
म कहाँ राम्रो मान्छे हो त नि, त्यही भएर होइन, बुझेँ मैले।
मेरो लागि त राम्रै छ, अब अरूको लागि कस्तो छ थाहा छैन अब त्यो। ल ठिक छ यो है, the courage to be dislike, a single book can change your life है।
यो चाहिँ पढ्नु एकचोटि राजा है। अब अहिले चाहिँ मैले तिमीलाई दिन सकिनँ प्यारे होइन, यसलाई राखौँ।
अहिले ब्याक टु त्यही सोकेसमै।
त्यही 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 हो।
आम्मामा गाह्रो छ हौ, गाह्रो छ, गाह्रो।
ल thank you प्यारे यार, ल ल राम्रो गर्नु है ल।
ल लभ you. ल यो चाहिँ सी जिनपिङले यस्तो गर्नुभएको थियो, तिमीले नि गर्यौ। अब म त डोनाल्ड ट्रम्प जस्तो फेरि के अरे सी जिनपिङ जस्तो नगर, डोनाल्ड ट्रम्पले यसरी हात मिलाउँदाखेरि यस्तो गर्नुभएको थियो, अनि सी जिनपिङले चाहिँ गर्नुभएको थिएन है त्यसमा, तर मैले त गर्नु पर्यो बराबरीको सम्बन्धमा।
गरौँ के बडा सम्बन्ध। ल thank you, ल thank you.
Thank you guys, thank you, love you all.